आरती सब भांति ओम जय श्री कृष्ण हरे। जलमा थलमा नभमा व्यापक ब्रह्म तिमी, प्रभु व्यापक ब्रह्म तिमी। भाव भक्तिले भज्दा, भाव भक्तिले भज्दा हुन्छौ प्रकट तिमी। ओम जय श्री कृष्ण हरे। श्यामल रूप मनोहर पीताम्बरधारी, प्रभु पीताम्बरधारी। मस्तक तिलक सुशोभित, मस्तक तिलक सुशोभित, तिमी मुरलीधारी। ओम जय श्री कृष्ण हरे। वनमाली भयहारी गोवर्धनधारी, प्रभु गोवर्धनधारी। सुखकारी कंसारी, सुखकारी कंसारी, कौस्तुभमणिधारी। ओम जय श्री कृष्ण हरे। वृन्दावनमा लीला गौचारण गर्ने, प्रभु गौचारण गर्ने। ब्रह्मा मोहित पार्दै, ब्रह्मा मोहित पार्दै, चिन्मय रूप लिने। ओम जय श्री कृष्ण हरे। इन्द्र कुपित भई ब्रजमा वर्षा घोर गर्यो, प्रभु वर्षा घोर गर्यो। बन्नुभयो प्रभु गिरिधर, बन्नुभयो प्रभु गिरिधर, लज्जित इन्द्र भयो। ओम जय श्री कृष्ण हरे। भक्त सुदामाको दुःख तिमीले टारिदियो, प्रभु तिमीले टारिदियो। गजको फन्द छुटाउन, गजको फन्द छुटाउन, ग्रहलाई मारिदियो। ओम जय श्री कृष्ण हरे, ओम जय श्री कृष्ण हरे, प्रभु जय श्री कृष्ण हरे। प्रभुको नाम जपी जपी, हरिको नाम जपी जपी, कति भव सिन्धु तरे। ओम जय श्री कृष्ण हरे, ओम जय श्री कृष्ण हरे, ओम जय श्री कृष्ण। बोलो भागवत भगवान की जय।
अपराह्नकालीन आराधना सर्वश्रद्धेवं लक्ष्मीनारायण संघ सपरिवारेभ्यो नमः। ल पुष्पाञ्जलि।
ल बस्नु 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 बस्नु।
बाबु यता बस्ने, बुहारी उता बस्ने, दाइ भाउजू त्यहाँ बस्ने।
आफ्नो जोडी त छोड्नु भयो।
दाइले नि दाहिने पारेर राख्ने के, त्यहाँ दाहिने हुनु पर्यो नि।
मम्मी यता यता तिमी दाहिने अनि अर्को चाहिँ के? मम्मी यहाँ, मम्मी त यता हुनुहुन्छ त। गएको छैन नि यहाँ।
ईशान भाइ, आइज। भाइ, माथि छु। आऊ। अहिले धोएर राखिदिनु ल भयो। आऊ आऊ आऊ।
अहिले फेरि खोलिरहनु पर्छ एउटा।
ल आफ्नो नानी र ममा भन।
त्यो फुल धुजा पनि त्यो किस्तीमा हाल, अबिरको शान्ति हाल।
यस्तो मुगो औँठी झ्याल्ने हो।
1.50 छ है अहिले।
जाने गइहाल्ने।
होइन भरेसम्म बुझाइदिनु हामीले के गर्दै पुग्छ, हराउन नि मिल्दैन।
पर्दैन, म यहीँ
पुगेको सबैलाई।
म बस्छु। जाने तारा
यो बिराला म्याउमे बिराला किन ल्याएको हो? म्याउमे बिराला कहाँ हो? त्यहाँ भरेतिर गयो कि हेर हेर।
सिपाही।
अर्को छ है, अर्को पनि छ।
होइन। अब हामी मेरो
जौतिल हाल्नु नि त्यहाँ, जौतिल हाल्नु, त्यसरी हाल्नु ल।
जौतिल।
ए भाइ।
रङ अलिक बेन क्या गर्नु?
होइन, अहिले यस्तै हुन्छ, अहिले यस्तै नहाल्नु। लाउने बेलामा यस्तै हो क्या, हातमा रातो धेरै लान्छ।
टिका लाउने बेला अलिअलि।
ल ल ल, अक्षता ल।
थाली थालीमा दिनु, अनि अबिर केसरी चौतिल त्यो।
ऊ त
मेरो भाइले पूजा गर्दा अब ओम नमः शिवाय भनेर पल्टी मारेर।
चौतिल छ अब।
ओहो, भाइ जाने छ।
ओम नमः शिवाय भनेर पल्टी मारेर बसेर।
बाहुनको छोरा त गएको के जाने?
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय पल्टी मारेर। दुबो पनि छ त्यहाँ।
यो चाहिँ शिवलिङ्ग राख्न ल्याएको यो पर्दैन है, यो प्लेट चाहिँ।
यहाँ बसेर।
जौतिर मिसाउने हो कि छुट्टै छुट्टै?
सबैलाई।
सबैलाई आफ्नो
धुलो पारेर राख्नु।
अहिले के राख्नु?
अगाडि एकवटा दुना राख्नु, फेरि छर छर पार्नु पाइँदैन।
दुबोमा हालेर।
फुल अक्षता लिने, हात जोड्ने।
ल ल ल, पूजा गरेर बस्छ। अनि यो भुइँमा नराख है, बाली गाली बाली फेरि
म बाहिर छु, बिजी छु।
उतै टपरीमा पनि छ।
अहिले त अहिले चाहिएन।
ल, गाई पूजा गर्नु
ल एउटा गौदान गर्नु पर्यो ल।
पैसा ऊ त्यता होला है गुरु।
पैसाको त्यता राखेर के हुन्छ?
भित्र हाल्नु। बाहिर राख्नु।
एउटा गोदान गरेर हुन्छ, एउटा गरेर हुन्छ त यत्रो जानलाई दुनो दुनो गाई।
गाई त कहाँ धेर लानुभयो?
बाल्टिन खै, बाल्टिन भए त राखौँ न।
यहाँ चाहिँ मैले राखेको छु। त्यो त हवन सामान पो हो।
यता यता।
ए हवनको त्यो।
मलाई बुझिदियो, मैले राखेको। अङ्कलको जाने बाहिर निस्क्यो। भित्र हो।
ल कतिवटा गर्ने जोडी जोडीले गर्नुहोस् त।
पर्दैन नि दायाँ।
गाईहरू लेखाइ लेखाइन।
कहाँ गएँ होइन।
गाई लेखाइन।
गाई गाई उता राखेको छु गुरु।
एकाउन्टेन्ट राखेको के त?
उता ढोकामा राखेको छु।
कसले खोल
गाई एउटा नहुने।
अहिले त भित्रै हाल्नु
होइन, अहिले दायाँ बायाँ गर्नु पर्दैन।
श्राद्ध होइन, देव कार्यमा केही पनि गर्नु पर्दैन।
त्यो टी-सर्ट खोल्नु अङ्कल केही नि।
यो टी-सर्ट खोल्न नमिल्ने।
एयरपोर्टबाट।
ल, करम पात्राको जल राख्नुहोस् है।
पवित्र राख्नुहोस् एउटा। नभए गाई जति सबै ल्याएर एकै ठाउँमा राख्नु।
गाई धेरै भयो।
हो, गाई
गाई पुग्छ।
सबै त्यहीँ राख्नु।
गाईलाई हेर्दै हेर्दै कसैले।
नमो गोभ्य श्रीमतीभ्य सर्वे च नमो
सबै गाई
यहाँ राख, पैसा अहिले निकाल्दा
सबैमा यहीँ राख्छ है गाई।
वैखे भू
त्यहाँ छोइराख्ने है, फुल अक्षता लिएर हात जोडिराख्ने।
यसो गुरुलाई एउटा टिका लगाइदिनु।
त्यति राख्नु नि, राख्नु पवित्र राख्नु नि, खै।
गाँठो पारे गाईको
गाँठो पारे चाहिँ हो।
जल अलि हाल्नु
पैसा भिजाउनु हुँदैन।
पोहेन भिजाइकन राख्ने, यसरी राख्ने।
पैसा
हो ल पूजा गर्नुभयो होइन, त्यहाँबाट एउटा टुटुक्क एक टिको मात्रै झिक्नुहोस्।
गुरुले एउटा पातमा रातो अलिकति नमो ब्रह्मण्य देवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
हात धुनुहोस्, हात धोइरहनु पर्छ। यहाँ त बाहुनले त हात धोइरहनु आउँछ,
यसो हात धुने, एउटा दक्षिणा राखिदिने,
है
बाहुनले हात धोइ एउटा पैसा ढ्याक स्याक के छ ल्याउनुहोस् है।
एउटा दक्षिणा दिने, हात धुने,
पछि यहाँ झोला खोल्नु
झोलाकै हो त
के ढ्याक गर्नु?
टोपी निकाल्नुहोस् है।
कता राम्रो
ल गुरु त्यो
ल
जय भन जय भन।
उनीहरूको लगाइदिनुहोस् है। म मनमा ओम मनो मे द्रव्यत वाचं मे द्रव्यत प्राणं मे द्रव्य चक्षुर् मे द्रव्य श्रोत्रं मे प्रदायतः पशुर् मे द्रव्यत गमा मे मा मित्री खन्ना आपो शिरसि आपो हितामय मय भूस्थान ऊर्जे ददातन मय रणाय चक्षसे जोवः शिवतम उषतिरिव मातर तस्मा जगदिन्नत
यहाँ छोड्नुहोस्, यहाँ छ यहाँ सबैलाई पर्ने गरेर
पऱ्यो पऱ्यो भन है, पऱ्यो भन, अझै परेन, पऱ्यो
आपो जनयथा जनः आपो जनयथा जनः।
पऱ्यो पऱ्यो भन है।
ल कुश लिएर
तिरपाल खोलिदिनु त।
ल गुरु सङ्कल्प त्यहाँ कुश टुक्रो लिएर जल समर्पण।
ल दुईवटा कुसाटुरो लिएर छोड्नुहोस् त भन्नुहुन्छ
माथिबाटै परिरहेको
हरिओम तत्सत् हरिओम तत्सत् हरिओम तत्सत्। ओम विष्णु तीनचोटि ओम विष्णु ओम विष्णु च्याप्प समात्ने है।
ओम विष्णु ओम विष्णु ओम विष्णु ओम विष्णु ओम विष्णु ओम विष्णु।
ओम जले विष्णु थले विष्णु विष्णु सर्वत मस्तके जलमाला कुले विष्णु सर्वं विष्णुमय स्वस्ति सिद्धि श्रीमद्भगवत महापुराण पुरुष विष्णु राज्ञ परमात्मा सकल जत सृष्टिकारण ब्रह्माण्ड श्री श्वेतापाराकल्पे वैवस्वत मन्वन्तरे रथन्तरः त्रिकल्पानां मध्ये श्वेतायुगे वैवस्वतमा अष्टाविंशतमे कलियुगे कलियुग प्रथम चरण जन्मदिवसे भारतवर्षे भरतखण्डे आर्यवर्तन्त्र भारतदेशे नेपाल अधिराज्यस्य बागमती प्रदेशे काष्ठमण्डप मण्डलान्तर्गतः तारकेश्वर
है। अब लाउनुहुन्न है, मैले लगाइदिइसकेको छु। बाबुले यही लगाइरहनु, यहाँ हात हालिरह, यसलाई च्याप्प पारेर भरे बालाई लगाएर लगाइदिनुपर्छ है। दादालाई, बाबालाई, म आमालाई है, च्याप्प समाएर है नबगाउनु। पूर्व दिभागे बाघ विष्णुपति पञ्चमध्याधिके पाँच क्षेत्रे पश्चिमे भागे हे तासुरे हे बालाजु 22 तारा हे तारकेश्वर नगरपालिका ग्राम पुण्यक्षेत्रे अतः मनमाइजु भगवती पावत सुते मृतिका कर्म हो गोह हिरे टोल ग्राम पुण्यक्षेत्रे। यो 10 कि 11 यहाँ 11 नम्बर वडा ग्राम पुण्यक्षेत्रे खष्टिका संवत्सरे मध्ये नाम
तारक नाम संवत्सरे श्री सूर्य दक्षिणायन मासाढं तममासे सौरेण चान्द्रेण आषाढ मासे कृष्ण पक्षे प्रतिपदायं शुभ पुण्यतिथौ श्री सूर्य मिथुन राशि स्थिते चन्द्रमसि मेष राशि स्थिते देवगुरु मेष अन्येषु शेषेषु ग्रहेषु षष्ठे ग्रह ग्रहण विशिष्टायतायाम् अद्यः
आषाढ कृष्ण पक्षम परेर
मौतले
मौद्गल्य गोत्र श्री प्रबल शुक्ल
अँ
यजुर्वेदाध्यायिका नानी शर्मणो अहं ममः तथा च
आफ्नो राशि नाम सम्झेर म गरेर है।
धनुवेद वर्मणो अहं ममः। यसो आफ्नो नाम सम्झिने।
यथा नाम रासो सहितादिक सकल परिवारादिक सभ्राता सपुत्र पौत्रादिक सकल परिवारलाई सब पौत्री छोरी के सब भगिनानं निमित्तिका कर्म सकल परिवारादिक बन्धु परिवारादिक निमित्तिका कर्म शरीर गोदानं गो अभावेन होइन त गो अभावेन लोष्टम विष्णु देवतां प्रचलितं वनस्पति देवताकं पुत्र देवता निमित्तिका कर्म हो अमुक साङ्गियार्थकं सिद्धेथे परमेश्वर कृते अद्य मुख गोत्राय महत्काले गोत्रस्य नाम निमित्तिका श्रावण मासे श्रावण श्री रुद्राभिषेक पाठ कर्मिणि श्री सत्यनारायण रमा सहित पूजन कर्मिणि विशेषाधिक श्री महामत श्रीमद् भागवत उद्यापनं चतुर्थी व्रत पूर्णाधिक चतुर्थी पूर्वाङ्गाधिक निमित्तिकः उत्तराङ्ग निमित्तिक कर्मणो विशेषाधिक दीपकलश पूजन कर्मिणि ब्रह्मा विष्णु कुबेर थापेत आहा जलधारा ब्राह्मणद्वारा रुद्रपाठ कर्मिणि अभिकृतं श्री सत्यनारायण रमा सहित पूजन कर्मणि प्रवेश वृत्ते दिनानन्त प्रतिदिन कर्म सकल परिहार्याय यसुतिक गो अभावेनं पुनष्टं विष्णुदेवतां प्रचलितं वनस्पति दैवताकं रजकृतं चन्द्रदेवताकं धनुषिकृतं प्रचलितं द्रव्यं वनस्पति दैवताकम् अर्थं श्रीकृतन कर्मणो अतिगोत्राय शास्त्रमणो ब्राह्मणाय प्राश्चित गोदान तुभ्यं सम्पदे तत्सत् नमः। ओम स्वस्ति कुलाक्षत राजोनि। ओम कपिले सर्वदेवानां पूजनीयासि रोहिणी तीर्थदेवो मया यस्यं शान्तिं प्रयच्छमे। त्यही दुनामा चढाउने वहीँको पैसालाई जल चढाउनु दाइ। ओम उतो उतो करम पात्रा छ। ओम त्यो फुलले है, फुलले है। ओम सोनाय स्वाहा, ओम सोन धर्माय स्वाहा, सुगीतनं त्यो सुत दिव्येन। अब चन्दन अक्षताले पूजा गर्ने। चन्दनम अक्षतां गन्ध सिगीतनं त्यो सुत दिव्येन। कुश दिग्मालाय एउटा कुसाले कुसातिलो लिने, चौतिल लिने, जल लिएर त्यो पैसा हातमा लिने। आद्य सुगीतनं सुभेभ्यो नमः। आद्यकृत्य तत् अमुक कर्मणि सर्वप्राश्चित निमित्तिकादिक गोदान कर्मं प्रतिष्ठित साङ्गीतार्थं सिद्धार्थं इमां दान प्रतिष्ठाय प्रचलितं द्रव्याय वनस्पति दैवतकं पुरोजिते ब्राह्मणाय दान प्रतिष्ठा तुभ्यं सम्पदे तत्सत् नमः। त्यही दुनामा राख्ने दाइ। हो, जलले तिनचोटि घुमाउने। यानि कानी चाहिँ पापा फुलले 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 खालि हात
नङले गर्नु हुँदैन, नङको पानी पार्नु हुँदैन, बिर्सिहाल्छ।
हो हो। ओम यानि कानि च पापानि ब्रह्मत्यं सदा सदा नमस्कार गरी। ओम कोदात्मं कामात्म अदासिगते कामादातय कामाय कामो दाता कामं प्रतिगृहीतां कामये तन्यहम्। ओम देव शान्ति अलिक सार्दिन। हरि ओम देव शान्ति रन्तरिक्षगुण शान्ति पृथिवी शान्ति रापः शान्ति रोगरे शान्ति सर्वारिष्टगुण शान्ति रेदि श्यामा शान्ति हे। हरि ओम महादेव शान्ति रन्तरिक्षगुण शान्ति पृथिवी शान्ति रापः शान्ति रोगलय शान्ति सर्वारिष्टगुण शान्ति रेदि शरीर सिद्धिक गोदान प्रसादमस्तु चिरायुरस्तु सदा सुखी समृद्धिरस्तु। अन्यं नमस्तु सुखीतं प्रसादमस्तु चिरायुरस्तु सदा सुखी समृद्धिरस्तु। मन्त्रदास प्रास गीत लागि त्यो चढाइदिन्छु। ओम आवाहन सुखीतनं प्रसादमस्तु चिरायुरस्तु सदा सुखी समृद्धिरस्तु।
दिपेश आएन है, के अरे ऊ दिनेश
गोदान प्रसादमस्तु सदा सुखी समृद्धिरस्तु। लगाइसकेछ है त्यो फुल।
अहिले बाटोमा छ।
मन्त्रः ससगीतनं प्रस्तुत आत्रे गोत्रको लागि मैले आज मौतली गोत्रको लागि
ल फुल अक्षत लिएर हात त्यो म यहाँ अक्षतले पूजा गराउँछु, हजुर सर गरिदिनुहोस्, म खोलिदिन्छु है त।
ल फुल अक्षत लिएर हात जोड्नुहोस्।
हरि ओम पृथ्वी सदसामग्निरपङ्गी पुरीखः सदभरिखे पुरीख सदक्षराः पुरीख होइन अर्को।
होइन अर्को अर्को ल पूर्वपट्टि है त।
ओम सदप्रियस्तम इति पूर्वे।
ल यहाँनिर पूजा गर्ने चढाइदिनुहोस्।
ओम अग्नि सप्रति सनते मे सनमाता वायु स्वतन्त्र सनमेत आदित्य सन इति दक्षिणे।
फेरि लिनुहोस्,
हरि बाह्यति सत्नेत्र संवित इति पश्चिमे। ओम धेनु सोम अर्वत मातृ सोम वीर करुण साधक पितृ यो ददास्मसि इति उत्तरे।
फेरि लिनुहोस्, फेरि लिनुहोस्।
ओम अग्निदूतमभ्य आसादय दिव इति आग्नेय। हरिं कयनित्र आवृत सदावृत दूरं तुइन्द्रत्यादि इति वायव्य।
यो पढ्नु, यो
वायुतमवृत सर्वे क्लेत स्मरः ईशावसमित सर्वजातृत तेन वह इति वायव्य। ईशावसमित सर्वते इति ईशान्य। सुरेश्वर हरिकेश पुरसा समेत देव सहस्रमदेव प्रिय शनि मेधमय शिखाकुम स्वाहा इति मध्ये विष्णवे नमो नमः। यसो संविधान यसो अलिअलि जल छर्किदिने।
यो करपत्र त यसो चोखो पानी
पत्र सतमखमसं तृणा दुधा देवसो ओम तमिति अवसात पाद तमृते संव्रयतामह। यसो अग्नि बाल्नुपर्छ।
लाइट आएको
राइटर
लाइट अघि
ओम श्री प्रवेराय नमो नमः नैऋत्य।
नारायण
यसो प्रवेराय यसो अलिकति छुट्याइदियो।
ल यसो पूजा गर्नुहोस् जल घुमाएर।
बाजे पछि लागेर पटेल बच्चा हो।
तेल त्यता कता थियो तेलको
तेल उता कुनामा ताराले उठ्यो।
ल त्यहाँ हजुरले सर पूजा गरेर
त्यहाँ आवाहन
यति चाहिँ
सोनेश्वर
च स्वस्ति मिश्रभाभ्यो नमः। च स्वस्ति मिश्रभाभ्यो नमः। पूजा गर्ने है त।
हो
होइन, अहिले तितो हुन्छ।
पुखा पञ्चक्षण उदय उदय सदव्रत अन्न देवस्य अग्नि भद्रं करणे मेहे।
आवाह गन्धसहितनम् आग्नेय देव्यो नमः।
यसो एउटा कुसो टुक्रोले यसो छोइदिनुहोस्।
ल
भद्रं करणे शरण थिरैरङ्ग त्रिपुरात्मक अग्निरेख प्राणमुद वैश्वर दुई पद नोर्जयन्त देव पुरुष यसो आफ्नो गायत्री मन्त्र सुनाइदिनु है।
ल पूजा गर्नु
हरे भुरुष वैश्वानर वीर शब्द दिव्य अग्नि
ओम परमेश घृतानं च नमः। अग्नि वैश्वानराय आवाह गन्ध घृतानं च सुतभेभ्ये नमः। ओम नैऋत्ये ओम ओम भूर्भुवः ओम परमेश घृतानं च नमः।
भगवत वासुदेवसेन भयो सर्व तदेश वैश्वानर समृद्धतामह वैश्वानर अग्निरुचिनः वैश्वानर अग्नि मूर्धा दिवः।
भूर्भुवः तस्य घृतानं पितृगुह्यं प्रचोदयात्। ल त्यो दियो बाल्नु पर्यो, उता दिनुहोस्, यसरी दियो बाल्नु पर्यो।
ल दियो सल्काउनु पर्यो,
ल जितु सर दियो बाल्नु त सकिन्छ?
दियो बालेर छोप टपर एउटा टपर लिएर छोप बस्यो पऱ्यो। त्यो गौरी त्यो गरेर दियो बालेर त्यो टपरले छोप्ने त्यो
एउटा बाल्नु उठाल्नुहोस्, त्यो अर्को त्यसलाई ठुलो त्यो उचाल्नुहोस्।
दुइटा दुइटा त्यो नछोडेर
त्यो निभाउनु त्यो बत्तीलाई चाहिँ उयहाँनिर राखिदियो, दियोलाई
ल ल फुल अक्षत लिएर दियोलाई नमस्कार गर्नुहोस्।
ल फुल अक्षतले हात जोड्नुहोस्। ओम आवाहयतं पुरुष महान्त सुर सुरपण्डित पाद ब्रह्मादय यस्य मुखे विशन्ति प्रविश्य कुण्डे सुरलोकनाथं।
यता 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 भाइ
यहाँ चढाइदिनुहोस्।
यहाँ अग्निमा यसो अग्निकुण्डमा चढाइदिनु।
यहाँ चढाउनु पऱ्यो।
जय भाइ यहाँ हो, यहाँ
हरि ओम।
ल भाइ अब फुल अक्षत लिएर यहाँ ठ्याक्क यहाँ छुनुहोस् त पन्नुमा फुल अक्षत ट्याक्क लिनु छोइहाल्नु।
हरि ओम आ ब्रह्म ब्राह्मण ब्रह्मर्षि जायता महाराष्ट्रे राजन सुरसेव दिव्यादि महारथो जायतं दौदे धेनुवडा नवडानासु सबै पुरन्दर रथेटा सबै दिवाथे मानिस वीरो जायतं निकामे निकामे न प्रजन्य वरिखत फोलो भत लोकचन्द जोगक्षेमो न कल्पन्तामा त्यहाँ तल राखिदिनु।
ल यहाँ राख्नुहोस्।
यसो फुल अक्षत फेरि लिख्नुहोस्।
फेरि फुल
अनि यस्य गृह वर्धतं गृह तम यदि आफ्नो आसनमा राख्नुहोस्।
आफू आफ्नो आफू बसेर
अब
हरि ओम। ल यहाँ पूजा गर्नु,
हरि ओम समय तमसा समय वायुन द्रोण ज्ञान देखाउने पूजा आदिवेन विधि समय गरिस स्वरहन ध्यानिन कल्पन्ताम।
पूजा ल यहाँ पूजा गर्नु। ओम सुषमा चनेन
हरि ओम पुनन्तु मा देवजनाः पुनन्तु मनसा दिया पुनन्तु विश्वभूतान् जातवेद पुनीमा
उत पवित्र जल यसो छर्किदिनुहोस्। नमः। आवाह गन्धि घृतानं च सुतभेभ्ये नमः। ओम अग्नि वैश्वानराय घृतानं च सुतभेभ्ये नमः।
आयुष्य सर्वदा पुनन्तु देवता पुनन्तु
आवाह गन्धि घृतानं मानस घृतने आयुर्मास फेरि जल छर्किदिनु।
तथा जयमि ब्रह्मणा तेन मानसे प्रतिद्रव घृतमसेः प्रसन्न प्रसन्न पाए छन्दसे आपस्व वृक्ष प्रत्यक्ष रक्षा आरत निरीक्षण अन्तरिक्ष क्रियतामह।
ओम सन्नो देवैष्ट आपो भवन्तु पितेशामिनन्तु त्वा। ओम ततो यामि ओम पुनः घृतानं तां घृतानं च सुतभेभ्ये नमः।
हरि ओम आपहि यो सबै सफै छ नि गुरु।
है एकदम छ क्लियर छ।
ल विष्णु विष्णु स्वप्न विष्णु शिवरस्य विष्णु देवसित पृथ्वी निर्वाहन पुरुष हस्ताभ्यामः। हरिमा घृतस्य नाक्रियतामः।
ग्यास
ल अब अर्को पूजा।
ल दाइ एउटा कसो केरा निकाल्नु त भेट्नुहोस् त,
आपक्षरकुशग्राणि च दक्षतं तन्तुलं दुर्वसङ्गाय मस्ताङ्गाय अर्घ उच्यते।
एउटा कुसा टुक्रा राख्नुहोस्। हो त्यो राय सरसी राख्नुहोस्, त्यो बस्दैन है।
यतापट्टि
यहाँ यहाँ राख्नुहोस्, बस्दैन कि यहाँ राख्नुहोस्। यहाँ यहाँ जल राखेर पूजा गर्नु त।
ल माथि पूजा गर्नु। हरिमा गङ्गै चाहिँ मुनितैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलस्मिन् सन्निधिं ओम दश कलात्मनि वह्निमण्डलाय नमो नमः।
अलि ल पूजा गरौँ। ल चन्दन अक्षत चौतिर हालेर पूजा गर्नु।
ओम द्वादश कलात्मनि सूर्यमण्डल षोडश कलात्मनि सोममण्डलाय नमो नमः।
टुङ्गो राख्नु। दूर्वां कुङ्कुराय गन्धतीर्थं च सुतभेभ्येन दूर्वां आवाहं गन्धतीर्थं यसो गर्ने।
ल गाईको फिल्म बनाउन आउँछ भने बनाएर देखाइदिनुहोस्।
ल ल ओम गोमयः आवाहनं श्रीतं शङ्खमुद्राय नमः, शङ्खमुद्राय नमः, अङ्कुशमुद्राय नमः, मत्स्य अवताराय नमः।
अङ्कुश शङ्खमुद्रम अङ्कुशमुद्रम मत्स्यमुद्रम 10 12 प्रणमाम 10 चोटि ओम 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 भनेर नमस्कार गरिदिनुहोस्।
फेरि पूजा गर्ने। ओम दशकलात्मक सूर्यमण्डलाय नमः। ओम द्वादश कलशो सूर्यवैशिघृतं च सुतभेभ्ये नमः।
ल अर्घ दिनु पर्यो।
अहिले त फुल अक्षत लिएर यहाँ सूर्यलाई पूजा गरिहाल्नु। ओम चन्द्रमा मनसो जात ओम आकृष्णेन रजसा वर्तमान निवेशन सविता।
मानव निवेशन नमृतन मर्तन हिरण्येन सविता रथेन देवो जद्गुणानि पश्यन् एहि सूर्य सहस्रांशु तेजरसि च उत्पत्ति अनुतम परिमावस्या गृहाण अर्घ दिवाकर हरिं भूर्भुवस्सं श्री कर्म साक्षां श्री सूर्यस्त नारायण प्रियन्तां नमो नमः।
त्यो अर्घ लिनु उठ्ने त्यहीँनिर अलिक पर्ने गरेर दिनु। त्यो खुट्टी नउचाल्ने
पाइँदैन।
पाइँदैन। हो त्यहाँ त्यहाँ ओम आकृष्णेन रजसा प्रतमानो निवेशन अलिकति जल राखिदिनु। यही सूर्य सहस्र तेजो जातपति अनुकम्प दिवाकर। साइनालाई झिकेर भगवान् सूर्यनारायणलाई पनि चढाइदिने। आज छोपिहाले।
भवानस्य वेतानं त्यस्तु यसले मात्र छोपिहाल्यो, उही भाइलाई पनि छोप्नु।
होइन, मैले गर्दा पनि हुन्छ।
ल भयो
बस्नु गुरु, बसेपछि त फेरि बस्ने कि उठ्न गाह्रो।
अब
ल ब्रह्मालाई फुल अक्षता लिएर छोइहाल्नुहोस् त। ओम आ ब्राह्मणो ब्रह्म वचस्य सुगतनं
कहाँ गुरु?
जायतामा राष्ट्रे राजन्य।
सुगतनं त्यस्तु नमः। आ ब्राह्मणो ब्रह्म वचस्य सुगतनं सुगतः महारक्षितो जायते ददह धनुः गुणसुगतनं वासुदेभ्यः सत्यसुगतनं त्यस्तुभ्यः यजमानस्य बिहिरो जाते निकामे निकामे प्रजन्यं वसुगतनं त्यस्तुभ्यः अर्घसुगतनं त्यस्तुभ्यो नमः। राखिदिने हो। अब पाद्यम जल त्यो करम पात्र जल चढाउनुहोस्। पाद्यम सरस्वती कुसाटुक्रो आसनं समर्पयामि, अर्घम समर्पयामि। यो त्यसको यो अर्घ त्यो फुलले चढाउने चढाउने अर्घम समर्पयामि जल शुद्धोदकम समर्पयामि। ओम ब्रह्मणे नमः।
होइन, त्योभन्दा उताको जल कन्टिन्यू गर्दै जाने हामीले त्यो चढाउने, फेरि अर्कोको चढाउने।
त्यो कचौरा राखेको छ नि, हो त। ऊ पञ्चामय पसिगतनं अर्घ भयो है, अर्घ भयो पञ्चामृतम शुद्धोदकम।
अब उतापट्टिको जल, त्यसमा पनि जल छ।
ऊ होइन छ जल उतापट्टि छ दाइ, त्यही पाँचवटाको चढाउने है दाइ। त्यो करम पात्रलाई यहाँ राख्नुहोस्। त्यो करम पात्र, त्यो करम पात्र होइन,
करम पात्र भने कुश भएको
आरी के आरी त्यो आरी के
यहाँ राख्नुहोस्।
तिलाञ्जली आदि
अब सुरुमा कताबाट गुरु?
ल ऊ त्यो तलको चढाउनु भयो, पल्लो पल्लो एकवटा राखिदिएको छु त।
पल्लो चाहिँ हो, त्यो बाँकी छ।
हो ल भयो। ल आवाहनम। अब फेरि चन्दनले यसो पूजा गर्ने।
चन्दन अक्षता जल फेरि पूजा गर्ने।
ओम आवाहगन्धिभेतनं लेपनं चन्दन सिन्दूरम् अबिरम् अक्षतां तिलां पुष्पाणि वस्त्राणि यज्ञोपवीतं नैवेद्यं द्रव्याय समर्पयामि। ओम ब्रह्मणे नमो नमः। ल आवाहन एउटा भेटी राखिदिनु दाइ। आवाह गन्धेतनं त्यस्तु नमो नमः।
दिपलक्ष्मी भाइलाई पनि देखाऊ,
कोइन कि के हो गुरु?
हजुर एउटा
हो कोइन कि पैसा?
दिपलक्ष्मी भाइलाई पनि देखाऊ है,
भ्याट एउटा नोट राख्ने
भाइलाई पनि देखाऊ।
यो यहाँ
त्यहाँ माथि माथि राख्ने।
आमा जस्तै हो आमा।
यहाँ
हो अब फुल अक्षता लिएर उतापट्टि छोइहाल्नु। ओम ओम इदं विष्णवे विष्णुः वेशहं चक्रमेधा नेत्रेधा निर्धने पदमम शम्भुवेशगुं सुरेभ्यः ओमसेतनं त्यस्तु ओम विष्णवे नमो नमः।
खै अर्को ठुलो भाइ छ।
छोडिदिनु, बाहिरपट्टि छोडिदिनु। ओम विष्णवे नमो नमः।
कुश राख्नुपर्छ कता?
अब जल पाद्यं समर्पयामि। ओम पहिला जल चढाउनु कुसाटुको पाद्यं समर्पयामि विष्णवे नमः। आसनं समर्पयामि विष्णवे नमः।
कताबाट
अर्घं समर्पयामि हो अर्घं समर्पयामि विष्णवे नमो नमः। शुद्धोदकं समर्पयामि विष्णवे नमः। पञ्चामृतं समर्पयामि ओम विष्णवे नमः। पुनराचमनं समर्पयामि ओम विष्णवे नमः। चन्दनं लेपनं सिन्दूरम् आविरम् एवं तिलां गन्धद्वारा अच्युतां सुगेतनं त्यस्भ्यः एवं तिलां पुष्पाणि वस्त्राणि यज्ञोपवीतं द्रव्याय नैवेद्यानि इति समर्पयामि ओम विष्णवे नमो नमः। ल राखिदिइहाल्ने, ल एउटा भेटिराख्ने, नमस्कार गरिहाल्ने, अनि फेरि अर्कोमा लिइहाल्ने।
नमस्कार। अब त्यो बर्बर
ल अब यहाँ प्रजापति फुल अक्षता लिएर छोइहाल्ने।
प्रजापति
ओम कुसाटुको राख्ने होइन, पहिला फुल अक्षता लिएर छोड्ने यहाँ लिएर।
ए
ओम प्रजापते हे न तव देवाना त्वा विश्वः रूपाणि परितो बभो एतः कामः ते जुः मस्तेनम् अस्तु। ओम पयः पवयगु श्यामो पतयो हिरण्यवेशे देवेभ्यो नमः। छोडिदिनु। पाद्यं समर्पयामि ओम प्रजापतिभ्यो नमः। जल हो कुसाटुको आसनं समर्पयामि ओम प्रजापतिभ्यो नमः। अर्घं समर्पयामि ओम प्रजापतिभ्यो नमः। आत्मनिं समर्पयामि प्रजापतिभ्यो नमः। पञ्चामृतं समर्पयामि प्रजापतिभ्यो नमः। शुद्धोदकं समर्पयामि प्रजापतिभ्यो नमः। स्नानं तिललेपनं चन्दनं सिन्दूरम् अबिरम् एवं तिलाम् अक्षतां गन्धद्वारा पुष्पाणि सुभेतनं नैवेद्यं द्रव्यं समर्पयामि ओम प्रजापतिभ्यो नमो नमः।
द्रव्य भनेको कुरा बुझिहाल्नु
ल अब फुल अक्षता लिएर हात जोड्नुहोस्। ओम हिरण्यगर्भ समागत
अन्त पछि हुन्छ है। के आगो
कहाँलाई खाएर आयो। ओम भूतो जाततो
तल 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 यहाँ होइन, तल
आगो बालेको
प्रजासुते ततः पृथुभो जवः पृथिवीं याः मूर्तेः माङ्गः तस्मै देवान अभिषेकनं ओम अग्नि वैश्वानराय चन्द्रमा दधि प्रजापतिभ्यो नमः।
तल तल।
अग्निलाई ओम वासुदेवेभ्यो नमः। हो जल छर्किदिनु।
चल चल चल।
पाद्यं समर्पयामि अग्निदेव्ये नमः। आत्मनिं समर्पयामि ओम अग्नि अर्घ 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 समर्पयामि आत्मनः अग्निदेव्ये नमः।
नजर नजर दिपलक्ष्मी जलिरहेको छ, नजर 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 नजर।
पुनरात्मनं पञ्चामृतं शुद्धोदकं स्नानं तिललेपनं चन्दनं सिन्दूरम् अबिरम् एवं तिलां गन्धद्वारा गुलादति विशेष चन्दन अक्षताले पूजा गर्ने।
आइसक्यो आइसक्यो, नजर भन्दा नि
देवान्तुलां गन्धशिवेतानं कन्यां वसन्तं पुष्पं वस्त्रं यज्ञोपवीतं नैवेद्यं द्रव्यं समर्पयामि। ओम अग्निभ्यो नमो नमः। एउटा पैसो राखिदिनु त्यहाँ, एउटा पुरी दिन्छु। एउटा देवान्तुलां गन्धशिवेतानं सरस्वती नमः। देवान्तुलां गन्धशिवेतानं सरस्वती सर्वाभ्यो नमः। अब समिधाय ल यो पूजा समिधा
खान्न मेरो रोटी तपाईँले मेरो छोरालाई पुरी किन्न दे।
ओम समिधाय शिवेतं घृतो शिवेतं शिवेभ्यो नमः। अग्निमा हालिदिनु, फेरि पूजा गर्ने अग्निलाई। ओम अग्नि अग्निविढे पुरोहितो शिवेतनं सरस्वतीभ्यो नमः। आवाहन शिवेतनं। ओम अग्ने पूर्वे वेदलाई ओम अग्नि पूर्वे पूर्वे ऋग्वेदाय नमः। ओम दक्षिणे वेदानम ओम यजुर्वेदाय नमः। दक्षिणे आवाहन। पश्चिमे सामवेदाय नमः। उत्तरे अथर्वेदाय नमः। सन्नो देवश्रेष्ठ आपो भवन्तु ते सम्यन्तु त्वा। ततः फुल अक्षत लिएर हात जोड्नु। ओम ततो याम शिवेतमम् आपो शिवेतमं सरस्वती वैश्वानर वामदेवता विष्णु छन्दो वैश्वानर देवता अग्निप्राधानं विनियोग ततः अस्य त्रिधा वधो रेखशिवेतनं नमो यज्ञ पुरुषाय वैश्वानराय परमात्मने देवता ब्रह्म ऋषि कपिलो गणो ऋषिमुखः छन्द रुद्र देवता यजुर्वेदाय ऋषिये ऋषियो होमे विनियोग। नारद उवाच प्राण देवताय कथा संहृतं भवेः ब्रह्मोवाच आवाहे ये ततो बहिर्मन्त्रण पुरुषं ते जलः दृष्टावाह ऋतु प्रत्यङ्गमुखो भवे। नारद उवाच उवाच
म अहिले फर्केर चेक गर्न आउँछु तिमीलाई।
पावकस्य तु किं रूपोकबलकेन्द्रियलक्षणं श्रुताग्निवेदं
तिनवटालाई दिया हो, बुइले
तिनवटा भाइले खाँदैन रे, दुईटा चाहिरहेको।
बाहु चतस्रोतमुखं च ब्रह्मोवाच
बुइले फेरि
लक्षणानां त्रिभागं सिंहोपस्य अधिकमतिशिवेभ्यो नमः। अस्ति विष्णु ग्रह अस्मितां नाशाय देवताभ्यो नमः। सर्वाक्ष चक्षुषे तेन दिवाकरौ ऋग्वेदो हृदयस्थान कस्य पुत्र कस्य कुलोत्पन्नं किं गोत्रय कं पिता का माता इति कात्यायन पिता आदनं उदानकं कुचितेः उर्वरे मुखल ललाटे करालिका काली कराली च मनोजवा चतुरसुलोहित चैव सुधूम्रवर्णं स्फुरलिङ्गे विषाद चन्द्रकाले शिवतं चतुर्वेदनं रोहिताय धनभूषिते उमातयव शिवतं प्रत्य अस्मिन् कर्मणि अमुक वैश्वानराय दिव्यरूपाय आवाहितो भव। गत ब्रह्मणे शिवतं शिवते चतुर्थ छन्द देवता वैश्वानराय शिवतं सप्त अस्य प्रेराय। ओम गर्भो गर शिवतं शिवते भरतो नाम अग्निशिवतं परिमुख चढाइदिनु वैश्वानराय पुष्पाञ्जलि। ओम अग्नि वैश्वानर गर्भाधान शिवतं पुण्यानं पास्तिते अग्नि शिवतं तत्व अग्नि वैश्वानर आवाहनं ल।
आग्नेय ब्राह्मणे
ओम आग्नेय ब्रह्मणे नमः। यहाँ पूजा गर्ने। ओम आग्नेय ब्रह्मणे नमः। नैऋत्य पुष्टिदाय नमः। वायव्ये बलभद्राय नमः। ईशान्य प्रजापतिभ्यो नमः। मध्ये विष्णवे नमो नमः। अथ ब्राह्मण वरण बाहुनलाई यत्रो यज्ञ जिम्मा लाउनु पर्यो, अब वरण गर्नु पर्यो। धोती टोपी गोटीका छन्।
धोती टोपी लाउनु भएको छैन, कुरै लाउनु।
टोपी लाउने कुरै भएन।
ल अब यहाँ वरण गर्नु पर्यो दाइ, बुझ्नुभयो? चन्दन अलिकति यहाँ यहाँ त्यहाँ टिका लाउने गरेर।
यसमा
ल अब पुष्पाञ्जली दिनुहोस् है।
यता मात्र लगाएर के हुन्छ, यता
ल पुष्पाञ्जली ल
हरिम तत्सत् हरिम तत्सत् ओम विष्णु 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 इत्यादि देशकालं
पल्ली आएर बस्यो, उठ्नु पल्ली मार्नुहोस्, उठ्न चाहिँ पल्ली पऱ्यो।
उठ्न गाह्रो हुन्छ त्यही भएर।
सङ्कीर्तयामि इत्यादि
बस्नुहोस्।
म उठिरहेको छु।
देशकालं सङ्कीर्तन। मौद्गल्य गोत्र होइन, मौद्गल्य गोत्र श्री पर्व अमुक नाम्नि वर्मणो अहं मम आफ्नो नाम सम्झिनु है।
बहुत नाम सम्झेर मम भनिस् है। सकल परिवारादिक
सकल परिवार अनुजः तथा अस्मत् पुत्रः तथा पुत्र पौत्री पौत्रीं कर्मणि निर्विघ्नतया अद्य दिवसे अग्निस्थापना कर्मण श्री अभिषेचन रुद्राभिषेक कर्मणि निर्विघ्नतया सिद्ध्यर्थं श्री रमा सहित श्री सत्यनारायण पूजन निर्विघ्न सहित श्री गणेश पूजा पूर्वक करण श्वेत कृत वीक्षण कर्म चतुर्थ प्रतिविधान
अस्मत् कनिष्ठ पुत्र अस्मत् मध्यमम पुत्र भ्राता होइन, भ्राता पत्नी सहितादिक कनिष्ठ भ्राता पत्नी सहितादिक अस्मत् भ्राता पुत्र पत्नी सहितादिक निमित्त कर्मणो अस्मत् पुत्री आत्रेय गोत्रको। कस्तो सहिलो छ हेर्नु, पैसो पनि झिक्नु पर्दैन, दिएन हामी पनि।
बसिया।
समिति महादेवते हुत कर्म तत् विधि नारायण गोत्र नाना शरण प्रण ताम्बुल पुङ्गफल द्रव्य भरण गणपति ब्रह्म होतेन जापक पाठक स्मरणं वृणे इति वृता स्मः।
आत्रेय गोत्रस्य स्वभार्याय सहितादिक निमित्त सकल परिवारादिक निमित्त कर्मणो करिष्ये। अद्य
त्यसलाई तल राखिदिनु।
अद्य श्रावण मासे रुद्राभिषेक पाठ कर्मणि श्री सत्यनारायण रमा सहितादिक विशेषादिक श्रीमद् भागवत चतुर्थी पूर्ण निमित्तिकादिक पुण्यावाचनम अहम बेडे भनेर भैँमा राखिसक्यो।
यहाँ गुरु
राखेन। अब यहाँको फुल अक्षता अलिकति झिक्नुहोस् माथिको।
यसो फुल अक्षता गणेश भगवान्लाई उता चढाइदिनु।
अब के यो दुइटै यो अहिले दुइटा एकै गर्नु पऱ्यो, बाबुलाई थाहा नै छैन,
त्यसै मैले त्यो बिर्सिँदैन क्यामेराले गर्दा।
ल उ त्यहाँ गणेशलाई
खत्तमै पार्ने हुनुभयो तपाईँ।
उहाँ नरिवल नरिवल
ऊ त्यो गणेशलाई दिनु, गणेशलाई।
भाइ बहिनी छ यसले त।
ओम, अब यसको एउटा पैसा, ओम गं गणपतये नमः, हाम्रो कार्य सिद्धि गरिदिनुहोस् हे गणपति भनेर त्यहाँ गणेशलाई राख्छ।
ब्रह्माजीलाई एउटा अरे यथा चतुर्मुख ब्रह्म
त्यो नरिवल नरिवल
गणेश
सर्वे
त्यो एउटा
यहाँ
तथा तथा
दुनु दिनुहोस्,
नरिवल नरिवल रातो लगायो नि।
ब्रह्म भवति उत्तमः।
त्यहाँ राखेको ऊ यो दुनु दिनुहोस्।
यो पनि
ल त्यहाँ ढोगिदिनु बाबु, त्यहाँ ट्याक्क राखेर एकचोटि चार पाउ परेर ढोगिदिनु पऱ्यो है।
आगो हुन्छ यतापट्टि।
हाम्रो कार्य सिद्धि गरिदिनुहोस् हे गणपति, हामी त केही पनि होइन, हामी त एउटा उयो।
ल बाघको सट्टा ढोरिएँ मैले।
ल आवाह, अब यी ब्रह्मा विष्णुलाई त्यहीँको फुल यसो राखिदिने, एउटा राखिदिइहाल्ने यहाँ।
यो यहाँ फुल राख्ने
यसो उहाँ तिनैजना गुरुहरूलाई ल है भनेर हाम्रो कार्य सिद्धि होइन। त्यो सबै कहाँ राख्नु पाइयो, एकवटा एउटा राखिदिनु नि त।
ए एउटा पैसा,
पैसा एउटा
अब उयो एउटा दुनु राखिदिनुहोस्,
यो सबैले एउटा पैसा हुने होइन।
पुग्दैन नि त। ल यो भइसक्यो, त्यहाँ पुगिसक्यो, एउटा त्यहाँ राखिदिनु, एउटा दुनु, एउटा दुनु एउटा।
यो दुलो
ल तिनी ब्राह्मणलाई यो वरण गरिदियो। अब अलिकति दियोलाई चढाइदिनुहोस् त्यहाँ, ऊ त्यो यो दुना दियोलाई फुल चढाइदिनु न,
यो दियोलाई एउटा
यसो फुल अक्षता चढाइदिनु।
फुल अक्षता चढाइदिनुहोस् त्यहाँ, त्यही दुनाको झिकेर ट्याक्क चढाइदिनु, दुनामा दिनुहोस् न।
यो पाइएन त
ओम दीपनारायण नमो नमः। दियोलाई राखिदिनु त बाबु, ए बाबु दिपु बाबु त्यो फुल राखिदिनु।
यो
अनि
गणेशमा
अहिले यहाँ दियोलाई, अनि ऊ शिवजीलाई त्यही फुल अक्षता अलिकति दिइहाल्नु।
दियोमा त्यो छोपिया टप्पाइदिनु, छोपिया ठाउँ दियो।
त्यो पैसा निकाल्ने है त्यसको
उहाँ शिवजीलाई राखेर
शिवजीलाई एउटा लक्ष्मी नारायण,
ऊ
शिवजी भने त्यहाँ शिवलिङ्गमा राखिदिनु।
शिवलिङ्ग तल तल
हो
ल यो
सबै हुनु
किसान कलशलाई, किसान कलशमा राखिदिनु
यो अहिले
नारायणलाई,
कता
त्यसमा
एक रोटी हुने भयो त।
एउटा यो दिनुहोस् नारायण, त्यो नारायणलाई दिनु,
आमा
नारायण भने उहाँ लक्ष्मी नारायण भने ध्वजामा हो त्यसमा
पैसामा तान्छ है, अक्षता तान्ने।
त्यही माथि राखिदिनु, ती माथि राखिदिनु।
त्यहीँ माथि।
ल अब यहाँको टिका लगाइदिनु ल गुरु।
व्यापारी हो नि त।
होइन हजुर आचार्य गुरु लाउनु
मैले लाउने, म त आज त यहाँको त कर्ता नै हो नि।
होइन, आचार्य गुरुलाई
म उठेर आएछ गुरुलाई के त
ल ओम नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः।
गोब्राह्मण हिताय जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। हरिं ब्रह्मजन्यानां प्रथमं पुरसादसि मतः पुरतो वेन आवह सबुर्मि
म आउँथेँ नि गुरुहरूलाई किन
होइन,
आइहाल्नुहुन्छ नि, के भयो टाढाबाट होइन।
उपमा अस्य वित्ताः सतसजोनि मुखतसदिवः।
हामी नि मान्छे हेरेर काम गर्छ नि।
चितुवा छ बाघ भयो त गैँडा समाएर अलिक गाह्रो, चितुवा आउन सक्छ।
ॐ ब्रह्मणे नमो नमः।
ल हात धोइसोस्,
बैतडीको बाघ
यो दुना पनि एउटा दिइबस्छु।
हात धोइसोस्, हात धोइसोस्,
ल हात धुनु।
के भयो? पानी केही म आएँ ल हिँडेँ।
यसो हात धोइसोस्। अब यसो फुल दुबो, यसो रातो फुल दुबो अनि एउटा फल लिएर हात जोडिसक्यो ल सबैले।
कसले ल हिँड, कसले ल हिँड, कसले
ल ऊ त्यहाँ छ नि एकवटा फल लिस्यो नि त्यहाँ।
एउटा फल ल्यायो एउटा
ल हरि ओम आह गन्धसिदेतम त्यसुदेतेन।
यो हजुर सम्पर्क गरिदिनु म।
हरि ओम तत्सतुम तत्सतुम तत्सत विष्णु अद्य फुल सन्तोषी फुल अक्षत प्राय लिसे लिसे फुल अक्षत हातमा लिसे।
सबैजनाले लिनुभयो।
आवाहगं सिगैतनं तदितर पुरुषङ्कल सिद्धिरस्तु अद्य मुख गोत्राय महत्कलि गोत्रस्य मुख नाम नाम ब्राह्मणो सकल परिवारादिक निमित्तिका कर्मणो श्रावण मासे श्री रुद्राभिषेक पाठ कर्मणि ब्राह्मणद्वारा हवनादिक निमित्तिका कर्मणि श्री सत्यनारायण रमासहित पूजन कर्मणि श्रीमद् भागवत चतुर्थी व्रत उद्यापन निमित्तिका कर्म परिपूर्णाय भो ब्राह्मणं मम गृहे भनिस।
नातिनी आऊ है, नाति नातिना आऊ।
भो ब्राह्मणं मम गृहे यस मण्डपे यो मण्डपमा हैन पुण्याहं भवन्तु कुर्वन्तु तीनचोटि भन्ने।
ओम ब्रह्मा यस मण्डले पुण्य भवन्तु
ओम पुण्याहं भवन्तु कुर्वन्तु, ओम पुण्याहं भवन्तु कुर्वन्तु।
भवन्तु भवन्तु।
ल अब सुन्ने है।
ओम पुण्याहम ओम पुण्याहम ओम पुण्याहम।
पुण्याहं ओम पुण्याहं ओम पुण्याहं हरि ओम मा पुनन्तु मा देवजनाना पुनन्तु मनसा धीमहि पुनन्तु विश्वा भूतानि जातवेदः पुनीमा।
हरिः ओम पुनन्तु मा देवजनाः पुनन्तु मनसा धियः पुनन्तु विश्वभूतानि जातवेदः पुनीमा।
अद्य पुरुषसङ्कल्प सिद्धिरस्तु अद्य मुख गोत्राय मत्कले गोत्रस्य न गोत्र्यः गोत्र्यः असना सर्व सकल परिवारादिक पुत्र पुत्रादिक सभ्राता सहितादिक मम श्रावणमासे श्री रुद्राभिषेक पाठ कर्मणि श्री सत्यनारायण रमा सहितादिक श्रीमद् भागवत चतुर्थी व्रत पुनादि उद्यापन निमित्तिका कर्मणौ भो ब्राह्मणं मम गृहे यता ध्यान राख्नु, मम गृहे
ओम
मम गृहे
यस मण्डपे भो ब्राह्मणं
यस मण्डपे गो ब्रह्मण
भो ब्राह्मणं
गो ब्रह्मण
सबैले भन्ने।
स्वस्ति भवन्तु कुर्वन्तु।
स्वस्ति भवन्तु कुर्वन्तु।
तीनचोटि भन्ने
तिनचोटि भन्ने।
स्वस्ति भवन्तु कुर्वन्तु स्वस्ति भए
स्वस्ति भवन्तु कुर्वन्तु, ओम स्वस्ति भवन्तु कुर्वन्तु। ल भाइ ओम स्वस्ति ओम स्वस्ति ओम स्वस्ति।
ओम स्वस्ति ओम स्वस्ति ओम स्वस्ति। हरिः ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः विश्ववेदाः नतार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पुरुषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। यजमानस्य कल्याणमस्तु। अद्य पुरुष संकल्प सिद्धिरस्तु। अद्य मुख गोत्राय मत्कले गोत्रस्य नाम शर्म ब्राह्मणो अहं मम भनिन्छ है। सकल परिवारादिक भ्राता सहितादिक पुत्र पुत्रादिक पौत्रे सकल परिवारादिक बन्धुवर्गादिक कर्मणो श्रावण मासे श्री साम्ब सदा शिवाय सोमवासरे व्रत श्री साम्ब सदा शिवाय श्री सत्यनारायण रमा सहित श्रीमद् भागवत चतुर्थी व्रत उद्यापन निमित्त कर्मणो भो ब्राह्मणं मम गृहे।
गो
भो ब्राह्मणं मम गृहे भने मेरो यो गृहमा, यस मण्डपे भनेको यो मण्डपमा बसेर हैन, भो ब्राह्मणं समृद्धिं भवन्तु ब्रुवन्तु भन्ने। ल भो ब्राह्मणं समृद्धिं भवन्तु ब्रुवन्तु तीनचोटि भन्ने। ओम भो ब्राह्मणं समृद्धिं भवन्तु ब्रुवन्तु। ओम समृद्धिन्ताम ओम समृद्धिन्ताम ओम समृद्धिन्ताम।
समृद्ध्यताम् ओम समृद्ध्यताम् ओम समृद्ध्यताम्। हरिः ओम सत्रस्य ऋत्विजस्य गन्म ज्योतिरमृतावोम दिवं पृथिव्याद्य जुवामा विदामा देवान् सुज्योतिः।
हरि ओम सतस्य ऋति जन्म ज्योतिरमृत अभूम दिव्यं पृथिव्या अध्यारूमा दिवेदा देवानात्वा ज्योति। अद्य पुरुषसङ्कल्प सिद्धिरस्तु। अद्य गोत्राय महत्कार्य गोत्रस्य नाम ब्राह्मणो अहं मम सकल भ्राता सहितादिक पुत्र पुत्रादिक पौत्रादिक निमित्तिका कर्म सकल परिवारादिक श्रावण मासे सोमवासरे व्रत पुणादिक तुलसी श्री साम्ब सदा शिवाय जलधारा अखण्ड दीप श्री सत्यनारायण ब्रह्म विष्णु ब्राह्मणद्वारा हवनादिक श्रीमद् भागवत चतुष्टि हवन कर्मणि भो ब्राह्मणं मम गृहे
ओम ब्रह्मण नमः
यस मण्डपे
यस मण्डले
वृद्धिं भवन्तु प्रभन्तु। ओम वृद्धिं भवन्तु प्रभन्तु भनेपछि हाम्रो वृद्धि होस् भनेको है। ओम वृद्धिन्ताम ओम वृद्धिन्ताम ओम वृद्धिन्ताम।
धन सम्पत्ति वृद्धि वृद्ध्यन्ताम् ओम वृद्ध्यन्ताम्। हरिः ओम ज्येष्ठञ्च आधिपत्यञ्च मे मन्युश्च मे भामश्च मे मस मे वस मे भीमा च मे महिमा च मे वणिक्मा च मे प्रतिमा च मे अलिकिमा च मे गायकिमा च मे वृद्धं च मे वृद्धिश्च मे जनेन कल्पन्ताम्।
हरि ओम ज्येष्ठस्था मे पतिं मे मनुष्य मे भामश्च मे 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 जेम महिमा च मे गरिमा च मे प्रतिमा च मे वृद्धिमा च मे त्राघिमा च मे वृद्धिश्च मे एकेतने न कल्पन्ताम। अद्य पुरुष सङ्कल्प सिद्धिरस्तु। अद्य मुख गोत्राय महत्कले गोत्रस्य नाम ब्राह्मणो अहं मम। के नाम थियो तपाईँको? दयाराम
दीपक
होइन, अर्को नाम थियो नि अस्ति, के नाम राशिको?
नारायण पण्डित राशिनाम
राशिको त्यो मीन राशि त्यो दौडा हुन्छ भन्ने
दयाराम।
दयाराम।
राम हरे राम जे भने रामको नाम।
यथानाम यथानाम भन्छ।
नाम शर्मणः ब्राह्मणो सकल परिवारादिक भ्राता सहितादिक भ्राता पुत्र पौत्राय अत्रे आत्रे गोत्राय अस्मत् भगिन्याम। ल मैले भनिदिएँ है।
भनिदिएन, भन्दिनँ।
निमित्तका कर्मणो भो ब्राह्मणं मम गृहे
भो ब्राह्मण मम गृहे
भो ब्राह्मण
गृहे यस मण्डपे कल्याणं भवन्तु कुर्वन्तु।
कल्याणं कल्याणं भवन्तु कुर्वन्तु,
कल्याणं भवन्तु
तीनचोटि
कल्याणं भवन्तु कुर्वन्तु, कल्याणं भवन्तु कुर्वन्तु।
कल्याणं भवन्तु कुर्वन्तु, कल्याणं भवन्तु कुर्वन्तु। हाम्रो कल्याण होस् है, वृद्धि होस् भन्यो, अहिले कल्याण होस् है भनेको छ के।
समृद्धि वृद्धि पुण्य।
अथ हरि ओम कल्याणम ओम कल्याणम ओम कल्याणम।
ओम कल्याणम ओम कल्याणम ओम कल्याणम हरि ओम त्यथे मां वाचं कल्याणी मां वदानि जनेभ्यः भ्रमर जन्यं सूर्यचरणाय सूर्यरूप्यं प्रियो देवानां दक्षिणाय दातुरीय भूय मे सुयस्मास्मै
हरि ओम मा वाच कल्याणम दानी जनेव ब्रह्मराजन्य गुरुशूद्राय चार्याय च सोराय चारणाय च प्रियो देवान दक्षिणां दातुमिहिं भूयमेः कामाय समृद्धं माधो नमस्तु।
मातु नमतु
अद्य पूर्व संकल्प सिद्धिरस्तु। अद्य मुख गोत्राय मत्कले गोत्रस्य नाम कर्मणो सकल परिवारादिक पुत्र पुत्रादिक भ्राता पुत्र सहितादिक सकल परिवारादिक भो ब्राह्मणं मम गृहे
भो ब्राह्मण मम गृह भो
भो ब्राह्मण मम गृहे यस मण्डपे
यस मण्डपे भो ब्राह्मणं शान्ति भवन्तु कुर्वन्तु, शान्ति भवन्तु कुर्वन्तु, शान्ति भवन्तु कुर्वन्तु।
ह्रीं भवन्तु ब्रुवन्तु। ओम शान्तिं भवन्तु ब्रुवन्तु। तीनचोटि भन्नु।
ओम शान्ति भवतु ओम शान्ति
ओम द्यौ शान्तिरन्तरिक्षगु शान्ति पृथिवी शान्तिरापः शान्ति रोगदयः शान्ति सर्वारिष्टगु शान्तिरेधि।
ओम शान्ति ओम शान्ति शान्तिरापः शान्तिरोषधयः शान्तिरेव शान्तिरेव।
सामासिकतनं निमित्तका कर्मणो ओम द्यौ श्रीतनं त्या स्वस्ति विश्रवा। ओम द्यौ शान्तिरन्तरिक्षगु शान्ति पृथिवी शान्ति राप शान्ति रोगदय शान्ति वनस्पति शान्ति विषय देवः शान्ति ब्रह्मः शान्ति सामः शान्ति सर्वगुण शान्ति रेधि। ए अद्य पूर्व संकल्प सिद्धिरस्तु मत्कल गोत्राय नामस्य ब्राह्मणो अहं मम सभ्राता सपुत्र पुत्रादिक पुत्र पत्नी सहितादिक सभगिन्याम आत्रे गोत्रका भगिन्यादिक निमित्तिका कर्मणो भो ब्राह्मणं श्रीमद् भागवत चतुर्थी व्रत पुणादिक श्रावण मासे श्री साम सदाशिवाय नमः। पूजन कर्मणि श्रीदेव्यो नमः। भो ब्राह्मणं मम गृहे
भो ब्राह्मण मम गृहे
भो ब्राह्मण मम गृह भो ब्राह्मण मम गृह
तिनचोटि होइन, भो ब्राह्मणं मम गृहे भन्ने यस मण्डपे
भो ब्राह्मण
यसो मण्डपे
यसो मण्डपे
श्रियं भवन्तु कुर्वन्तु, श्रियं भवन्तु कुर्वन्तु, ओम श्रियं भवन्तु कुर्वन्तु।
यो चाहिँ भन्ने ओम श्रियं भवन्तु ब्रुवन्तु। ओम श्रियं भवन्तु ब्रुवन्तु। ओम श्रीः ओम श्रीः ओम श्रीः हरिः ओम मनसा काममाकुतिं वाचः
ओम श्री ओम श्री ओम श्री ओम ओम मनसा काममाकुति वाचा सतमिनमसिन्य पशूना गुरुपमन्यं रसो यसे श्रेयताम्।
पशूनागुरूपमन्यसे रसो यशः श्री प्रयताम्।
अद्य ओम शेषते लति भवरात्रि नक्षत्राणां नक्षत्र शुभकर्मकर्म श्रीदेव्ये नमः।
ओम गजाननं भूतगणादिसेवितं कपीतजम्बो फलचारुभक्षण उमासुतं शोकविनाशं नमो नमः।
मुखायकलं सर्वलोकमसि नमः। ओम गं गणपतये नमः। कार्यसिद्धि गणाधिपते नमः।
ल गणेश भगवान्लाई चढाइदिनु।
हाम्रो गणेश कार्य सिद्धि गरिदियोस् भनेर गणेशलाई दिस्यो।
यसो यो टपरीमा सबै,
आवाह गन्धसिकेतनं
यो सबैले यो टपरीमा हालेर लिएर आएर
ल यसरी ओम गं गणपतये नमः। कलशकेतनं बिस्तारै उता दिस्यो। आवाह गन्धसिकेतनं सुते नमो नमः।
ए मैले
मुखो चैव भद्रकनक लम्बोदरो च विकटो च
गुट्टीको एकजनाले लगाइदिने, म लगाइदिने टिका।
कहाँ चढाउने यहाँ?
धूम्राक्षो गणाधिपः
गुरु
हो गणेश भगवान्लाई छोएर त्यही पछाडि हुन्छ।
सुते नमो नमः। नमस्तुताय शासिकेतनं सुपारी कता भयो?
सुपारी मेरो कि हजुरको?
हाम्रो हजुर तपाईँ दिनुहुन्छ कि
हजुरको त औँलाले छोपिरहनु भएको।
गुरु एकजनाले लगाइदिने, दुईजना लगाउनु।
हुन्छ, एउटै लगाइदिनु ल लगाइदिन्छु नि त।
के चाहियो?
यता ल्याउनु, यति लगाइदिन्छु। चन्दन चाहिँ अलिकति यहाँ कम आएछ हामीलाई होइन नै
भोटो त गुरु।
भोटो पर्दैन थियो। ओम नमो ब्रह्मण्य देवाय गोब्राह्मण देताय च पुण्यवाचन प्रसादमस्तु चिरायुरस्तु सदा सुखी समृद्धिरस्तु धान्यं वृद्धिरस्तु कल्याणमस्तु सदा सुखी समृद्धिरस्तु।
ल यसलाई अगाडि राखिबक्छु त, फुल अक्षता लिएर हात जोडिबक्छु त्यसलाई सेपमा राखेर।
आवाह गन्धशिवेतनं पुण्यवाचन प्रसादमस्तु चिरायुरस्तु सदा सुखी समृद्धिरस्तु धान्यं वृद्धिरस्तु कल्याणमस्तु सदा सुखी समृद्धिरस्तु पुण्यवाचन प्रसादमस्तु चिरायुरस्तु सदा सुखी समृद्धिरस्तु धान्यं वृद्धिरस्तु कल्याणविशेतनं स्वस्ति पुण्यवाचन प्रसादमस्तु चिरायुरस्तु सदा सुखी समृद्धिरस्तु।
हरि ओम थेरवडङ्ग सुब्रतस्थ मैने परिख बाणमसे कर्म साक्षी दीपनारायण नमो नमः। त्यहाँ आसनम समर्पयामि। कर्मपत्रको टुक्रो कुशो टुक्रो पादै पाद्यम जल चढाउनु पर्यो। त्यही कर्मपत्र जल चढाइदिनु नि त, कर्मपत्रको जल चढाइदिनु। हस्तै अर्घम समर्पयामि। कर्म साक्षी दीपनारायण नमो नमः। अर्घ मुख आचमनीयं जलं कर्म साक्षात् दीपनारायण पया पञ्चामृतं समर्पयामि कर्म साक्षात् दीपनारायण नमो नमः।
पुण्यवाचन प्रसादमस्तु चिरायुरस्तु सदा सुख समृद्धिरस्तु।
तदपश्चात शुद्ध जलं समर्पयामि कर्म साक्षात् दीपनारायण नमो नमः। इदं चन्दनं समर्पयामि कर्म दीपनारायण नमः।
पुण्यवाचन ओम पुण्यवाचन प्रसादमस्तु चिरायुरस्तु सदा सुख समृद्धिरस्तु।
इदम् अक्षतं समर्पयामि कर्म साक्षात् दीपनारायण ज्यावान समर्पयामि कर्म साक्षात् दीपनारायण तिलान समर्पयामि कर्म साक्षात् दीपनारायण पुष्पाणि समर्पयामि कर्म साक्षात् दीपनारायण नमो नमः।
धान्यं वृद्धिरस्तु कल्याणमस्तु। ज्येष्ठते लक्ष्मी गौराते लक्ष्मी पुण्यवाचन प्रसादमस्तु चिरायुरस्तु सदा सुख समृद्धिरस्तु।
यसो फुल लिएर हात जोड्नुहोस्। हरे नमः कमल नामाय नमस्ते नमस्ते केशवानन्द वासुदेव नमस्ते वासुदेव वासुदेवस्य वासुदेव सर्वदा निवासस्य वासुदेव नमस्ते शुभम भवतु कल्याण आरोग्य सुख सर्वशत्रु विनाशाय दीपज्योति नमस्ते।
मन्त्रा सफला सन्तु शिवेतनं पुण्यवाचन प्रसादमस्तु चिरायुरस्तु सदा सुख समृद्धिरस्तु। धान्यं वृद्धिरस्तु। ओम श्री लक्ष्मी गौराते पुण्यवाचन प्रसादमस्तु चिरायुरस्तु सदा सुख समृद्धिरस्तु।
आत्मज्योति प्रकाशाय दीपज्योति हरिं भुरेशम श्री कर्म साक्षिणे दीपस्तु नारायण प्रियन्ता नमो नमः। न भेटी चढाइदिनुहोस्।
धान्यं वृद्धिरस्तु। मन्त्रा सफला सन्तु शिवेतनं प्रसादमस्तु चिरायुरस्तु सदा सुख समृद्धिरस्तु।
एउटा नोटै चढाउनु। नैवेद्यहरू यसो एउटा
नैवेद्य
दाइ त्यो नैवेद्य
नैवेद्य फलफुल
दाइ सेल ल्याउनु भएको थियो कि अहिले कार्टुन उठाएर ल्याउनु भएको थियो नि?
ल यसमै राखिदिनुहोस् अनि उहाँबाट घुमाइदिएर त्यहाँ दियो भाटमा राखिदिनु।
त्यो सेल बाहिरको नचलाउनु, तयारको नचलाउनु।
ए
यहाँ हाम्रो बुढाले यहाँ बनाएको छ नि त्यो
ल यसलाई दियोमा
ल त्यही चढाउनु ल।
बाहिरको
उहाँ दियोमा राखिदिइबक्नुहोस् है।
ओम पुण्यवाचन प्रसादमस्तु चिरायुरस्तु सदा सुख समृद्धिरस्तु।
ल हजुर अगाडि त्यो कलशको यसो तल छोइदिइबक्नुहोस्।
धान्यं वृद्धिरस्तु कल्याणमस्तु सदा सुख समृद्धिरस्तु।
पस्नु है।
मन्त्रणा सफला सन्तु शिवेतनं पुण्यवाचन प्रसादमस्तु चिरायुरस्तु सदा सुख समृद्धिरस्तु।
एउटा बोता गुरु यो खाली भएन, त्यहाँ भए त पैसा गणेश भाटमा चढाइदिनु बुझ्यो।
अस्ति कालोहरू खाने
त्यो पैसा त्यो गणेशमा राखिदिएछ। त्यो मलाई बोरो चाहिँ यता दिइबक्नु।
ल त्यो पुजा भयो।
ल त्यहाँ यसो फुल अक्षत लिएर हात जोडिबक्नु।
अब फुल त्यो यहाँ अगाडि राख्नु सहिलो हुन्छ। त्यो हटाइदियो, यो हटाइदियो, यसलाई अहिले कोही आउने
यो के यो नि
त्यो भर्खर घुम्ती हाल्नु
त्यो त त्यसलाई राख्नु खोज्छ नि त, राख्नु अहिले चाहिन्छ। हो त्यहाँ ल फुल अक्षत छोइहाल्नु।
फुल अक्षत लिएर त्यहाँ उ गर्नु छुनुहोस् तल। हरि ओम भौर्यसि भूमिरसि दिद्रसि विश्वदाय विश्वस भण्डात्यं पृथिवीं पृथ्वी मामा इगंसि अस्मा समय मृतिका समय हिरण्य समय श्यामं समय दुवं समय समय त्रपुष्टमे।
ल
ओम श्री कलशस्तु वरुणाभ्यो नमः। आह्वानं समर्पयामि। आसनमा कुशो टुक्रा राखिदिनुहोस्।
कुसा टुक्रा राख्नु नि, कुसा टुक्रा
पहिला पहिला कुशो टुक्रा राखिदिनुहोस्, म भन्छु अनि त्यही अनुसार गरिबक्छु है।
ल
पादय पाद्यं समर्पयामि।
ल त्यो चढाउनु ल चन्दन अक्षता, ल चन्दन अक्षता फुल।
हस्तय अर्घं समर्पयामि। अर्घ चन्दनम ज्यावान तिलान पुष्पाणि समर्पयामि। दुर्वाङ कुराणि समर्पयामि। भूर्भुवस्वं श्री कर्म साक्षी ओम कलशस्तु वरुणाभ्यां प्रियन्ताय नमो नमः। ओम श्री पूर्वे कलशाय नमो नमः। यसो फुल अक्षत लिएर हात जोड्नु। हरिं देवदानं समाध्य मध्यमान उत्तत कुपं विदित तत्त्व सर्व देवान् देवा सर्वे त्वे स्थिता त्वे तिष्ठन् भूतानि त्वे शिवसेन तमेवास्य विश्वतं प्रजापति आदित्य वसु विश्वे देवसपत्रिका तत्प्रसादितमेकं कर्तुमेदं सान्निध्य प्रसन्न गुरु प्रसन्ने भव सर्वदा।
सान भाइ तिम्रो ढाँची लाखे क्या हो? भर्खर एकछिन मैले कान्छा
हरिं भूर्भुवस्वं श्री कलशस्तु वरुणाभ्यां प्रियन्ताय नमो नमः। यसो पूर्व कलशको मुखमा चढाइदिनु। उयो पूर्व कलश भनेको त्यो कलशको मुखमा अलिकति त्यो चढाइदिएर फुल अक्षता त्यहाँ माथि राखिदिनुहोस् त, माथि राखिदिनु।
यसमा
फुल अक्षता हो त्यो यता दिइबक्छ बोतमा
बोतल लिएर बोतल
ल ल ल फेरि फुल अक्षता लिएर छोइहाल्ने दाइ।
ल। ओम श्री आग्नेय कलशाय नमो नमः। आह्वानं समर्पयामि।
यो
आसनं समर्पयामि। त्यहीँ चढाइदिइहाल्ने।
राखिदिनु, त्यहीँ राखिदिनु।
पादय पाद्यं समर्पयामि। हस्तय अर्घं समर्पयामि। मुखे आचमनीयं जलं समर्पयामि। पया पञ्चामृतं समर्पयामि। शुद्ध जलं समर्पयामि। इदं लेपनं चन्दनम अक्षतान
चन्दन अक्षता जौ तिल सबै चढाइदिनु।
ज्याबान तिलान पुष्पाणि दुर्वाङ्कुराणि समर्पयामि। ओम श्री आग्नेय कलशाय नमो नमः। यसो एउटा दक्षिणा पनि चढाइदिनुहोस् अनि त्यसलाई ल्याएर उयो कलशको मुखमा
5 किलो ल्याएर नपुग्ने हो।
पाँचको होइन, डबल छैन,
ठ्याक्कै अब 10 जाने भयो फेरि।
तर डबल छ, डबल हुने भयो यहाँ।
डबल हो नि त, डबल।
5 मिनट छ नि तर पसल जाँदैन नि,
ल ल
ल उयो कलशको मुखमा राखिदिनुहोस्।
डबल भयो
अहिले
यतापट्टि यो पात भएको, यो
यही
के छ यहाँ यो सकेको ल्याउला अहिले
पात भएको
यहाँ मात्र राख्ने।
5 5 गर्ने।
हो त्यो फुलहरू त्यहाँ परोस्।
राखिदिनु।
ल फेरि त्यो यता दिइबक्छु।
ल फेरि त्यही फुल अक्षता लिइहाल्ने।
आग्नेय वायव्य ओम श्री वायव्य ओम श्री वायव्य कलशाय नमो नमः।
ओम आग्नेय नैऋत्य कलशा नैऋत्य नृत्य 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 नृत्य
आह्वानं समर्पयामि। आग्नेय वायव्य नैऋत्य
नित्य आवाह नित्य कलशादित्य वरुणशिवेतनं च नमो नमः।
हरे नमो नमः।
आसनं पाद्यं जल पाद्यं समर्पयामि। अर्घं समर्पयामि। पुनरात्मनि समर्पयामि। वरुण कलशाय पञ्चामृतं समर्पयामि। ओम नृत्य कलशाय नमः। पुनरात्मनि समर्पयामि। ओम नृत्य कलशादित्य देभ्ये नमः। एवं तिलं जगन्धं पुष्पचन्दन अच्युतं इदं तिलं रसवेतनं च सतिदेभ्ये नमो नमः। जय आएर त्यो अग्निमा पनि राखिदिने।
एउटा भेटी राखेर यही एकल
ठुलो निकाल्नु त्यहाँ
सुस्थिरो भव। जम्मै छैन छैन त त्यहाँ झन् त्योभन्दा पनि ठुलो छ। एवं त्वां गन्धसुगीतनं च स्वस्ति सर्वार्जुन नस्तन्ताय सासगीतनं च नित्यकलशाय नमः।
यहीँबाट यसो भन्नु।
यागच्छ यातिसं सुगीतनं वायव्यकलशाय नमो नमः। वायव्य ओम वायु सुगीतं शीतं सकल देवताभ्यो नमः।
ओम वायव्य कलशाय नमः। आह्वानं समर्पयामि, आसनं समर्पयामि।
आवाहन सुगीतनं नमो नमः।
त्यहाँ चढाइदिइबक्छ।
राख्ने त्यो कुसाटुको हो जल, यही जल, यही करमपात्र जल पहिला यसो गर्ने हो।
आसनं पादय पाद्यं हस्तय अर्घम मुखे आचमनीयं जलं समर्पयामि। वायव्य कलशाय नमो नमः। पयः पञ्चामृतं समर्पयामि।
हस्
वायव्य कलशाय नमो नमः। पुनराचमनीयं जलं समर्पयामि। वायव्य कलशाय नमो नमः। शुद्ध जलं समर्पयामि।
हजुर खुला छ त भाइले त्यो जल अर्को राख्नुहुन्छ भइहाल्यो।
वायव्य कलशाय नमो नमः। इदं चन्दनं समर्पयामि। वायव्य कलशाय नमो नमः। अक्षतां समर्पयामि। वायव्य कलशाय नमो नमः। ज्यावान समर्पयामि। वायव्य कलशाय नमो नमः। तिलां समर्पयामि। वायव्य कलशाय नमो नमः। पुष्पाणि समर्पयामि। वायव्य कलशाय नमः। दुर्वाङ्कुराणि दुबो पनि चढाइदिनुपर्छ। दुर्वाङ्कुराणि समर्पयामि श्री वायव्य कलशाय नमो नमः।
दुर्वाङ्कुराय तर पूजा गर्ने त्यो उसले समाउनेपट्टि है चन्दन अक्षताले पूजा गर्ने।
थालीमा राखिदिनु
ओम नमो ब्रह्मणे नमः विष्णवे नमः। ओम कर्पूरगौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं।
ल ल,
ल अब यत्र देवताहरूलाई पूजा गरेर चाहिँ यसो देखाउनु पर्यो, घन्टी बजाउनु पर्यो, शङ्ख कसले फुक्ने?
त्यो हामी अहिले चढाउँला।
शङ्ख घरमा छैन अब त मैले टाकिसकेँ यहाँ घरमा।
म फुक्दिउँ? ल ल ल गर्नु न, हानिदिइहाल्नु। ल कहाँ ल। ओम नमस्ताय सासगीतनं सर्वार्जुन।
भएन।
ओम चन्द्रमा मनस
ल चल्दिहाल्छ।
कर्पूरगौरं भवं भवानी सहितं नमामि।
तपाईँलाई आसन लिएर त्यहाँ बस्नुपर्छ।
एवं एउटा कुशासन लिएर बस्नु बाबु, यतापट्टि बस्नु पर्यो है।
हजुर
उयो यो फुलहरूलाई अगाडिपट्टि राखेर यताबाट पूर्व फर्केर।
उयो कुशासनहरू यो यहाँ छ कि।
ल
नारायण नमस्तस्मै नमो नमः।
अहिले एकछिन मन पऱ्यो। बजाउने हो? भयो भयो, ठिक छ।
होइन, अहिले यहाँ बादमा
अब मिलेन रे
मिलेन हजुर, ओ मालिक साहब मिलेन, उता फर्केर हो।
के भयो भन्नु, यस्तो भन्नु न, पूर्वतिर भन्नु न।
ल त्यो तिरकुटी त्यसलाई झिक्नुहोस्,
त्यो माथि
पानी राखेर
माथिको मात्र झिक्नु
थाली शुद्धै निकाल्ने हो।
हो, निकाल्नुहोस्। त्यहाँ भुइँमा राख्नु। ल ल त्यो कलशलाई पूजा गर्नु, त्यहाँ आठ पिपलको पात हालिदिनु त बाबु, ठुलो बाबु, त्यहाँको आठ पिपल पात एउटा दुइटा झिकेर त्यहाँ हालिदिइहाल्नु।
कान्छो भाइ हो,
त्यही त मैले ठुलै भाइ भने अब के
एउटा एउटा भयो
त्यो मुखामा कलशको मुखामा ल त्यसलाई ल
वर चाहिँदैन,
बर चाहिँदैन, आठ पिपल भयो नि छ बर
भइसक्यो। पञ्चपल्ल पनि
वर त जति पनि
बर छ, बर
त्यसो मुख खोजाइ हो
चाहिँदैन।
चाहिन्छ, हालिदियो हालिदियो।
भनेपछि अघि हामीले आज सबै देवी देवताहरू आऊ भनेर आह्वान गऱ्यौँ।
हामीले अब पहिला गरेको श्रीमद् भागवतको चतुर्थी पनि गर्ने भनेको छ यहाँ।
ल अब त्यहाँ पूजा गर्नु
अहिले 108 दिनुपर्छ हामीले हवन शिव भागवतलाई।
के अरे पूजा
अब यतापट्टि गुरु मलाई करम पात्र दिइबक्छ एकचोटि।
अब भोलि भेटिन्छ नि तपाईँको पण्डितलाई, अनि गुरु हात चतुर्थी गर्नु पर्दैन भनेर सोध्नुहोस् है, के
कलम पातो दिँदैन। कलम पातो
है
भन्नुहोस् एकचोटि के इन्टरभ्यू लिनु त हो नि। ए गुरु सप्ताह लागेपछि हामी चतुर्थी गर्नु पर्दैन भनेर सोध्नु नि, के
होइन, म त फेरि हिजो जान पाएन, हिजो जान पाएन, हिजो आउनुभएको थियो,
ल त्यहाँ कुशो लुग्रो लिएर कलश मुखमा छुनुहोस् है। अयं भूरस्य भूमिरस्य तिथिरस्य
आएको थिएन होला, आइसकेन, आएन।
हिजो को
विश्वदाय विश्वस्य भुवन जात्यं पृथिवी पृथ्वी मामा हिगौंसेहि त्यसलाई चाहिँ माथि चढाइदिनु।
प्रकाश त सप्ताहमा
संस्थाबाट उहाँ गुरु आउनुभएको थियो अरे, म त त्यहाँ
यसो त्यो चामललाई छोइबक्छ धान यहाँ चामल भने टपरी भित्रको चामल त्यो त अक्षता भयो।
यसो अब कहिले काहीँ ए गुरु हामी सप्ताह लगाइयो चतुर्थी गर्नु पर्दैन भनेर सोध्नु नि, के हुन्छ
यो ताउलोभन्दा तल चामल हालेको टपरी
हो, हिजो नभ्याएर म त गइहाल्नु।
हेत्तेरिका पर्ने नि अनि भन्नु, हेत्तेरिका पर्ने नि अब के हुन्छ
त्यो टपरीलाई छुनु पर्यो। अयं धान्यमसे देवं धानाय स प्राणातिथिं धानाय देवो वह सविता पानी न महिनां पर्योषि आज माथि कलशलाई छुनु।
म ढिलो आइस विष्णु गुरु भर्खर जानुभयो भने म त एकपल्ट पुगिहाल्छु।
हरि ओम आजिग्रम कलशमेतसताहन श्री कलशस्थ वरुणाभ्यं नमः।
अनि एउटा कुरो सप्ताहले फाइदा भयो गुरु, नत्र मलाई यहाँ गाह्रो हुन्थ्यो, सबै घुम्नु पर्थ्यो।
यसो ठुलो अक्षर चढाइदिनु।
अहिले उनीबाट दुना भयो नि, नत्र म सबै घुमेर घुँडा टेकेर गरेर सबै घुमेर पूजा गर्नु पर्थ्यो नि।
ओम श्री कलशस्थ वरुणायाम पुष्पं समर्पयामि, अक्षतं समर्पयामि, ज्यावान जौटिल
अहिले यो सजिलो भयो नि।
होइन। त्यो यस्तो हुन्छ, त्यो खास गर्नुपर्ने घुमेरै हो होइन।
दुर्वाङ्कुराणी दुबो।
अब समय परिस्थिति मान्छे हेरेर कुरो हुन्छ कि अब बाबु बसिदिया भए हामी त्यही अनुसार लगाइदिन्थ्यो।
यसो शब्द मृत्यका भने यसो साथीले यसो कम्तीले यसो उ गरेर भुइँमै यसो उ गरेर त्यो कलश मुखमा यसो चढाइदिनु।
त्यो नत्र मलाई घुम्न गाह्रो हुन्थ्यो नि, म बस्नु चाहिँ उठ्न गाह्रो
त्यो चाहिँ
यसो हात जोड्नुहोस्।
हुन्थ्यो।
प्रायः जसो बसेको ठाउँबाट धेरै मान्छेले उठाएरै गर्नु अलिक सक्ने छन् भन्ने
हरि ओम तत्त्वार्यामि ब्राह्मण बन्धमाद्यस्य आयुष्मान वर्ण समान आयु प्रमोथि।
त्यो चाहिँ फाइदा भयो सप्ताहमा।
ओम श्री कलशस्थ वरुणाभ्याम प्रियन्तन सबै तीर्थहरूलाई सम्झेर त्यहाँ पूजा गरिदिनुहोस्। फुल अक्षत चढाउनु। सर्वे तीर्थान् जनता नदयन्त दुर्चक्षय कारक कलशमा वरुण भगवान्लाई सम्झेर पुरा पूजा गरिदिनुहोस्।
तँलाई के भयो त? मैले जहाँ पनि लान्छु नि।
ओम तत्त्वाजयमी ब्राह्मण मन्दमाद्यस्य मानवर्ण समान आय प्रमुख सर्वे समुद्र, सबै समुद्र हेर्दा नदी गङ्गा तीर्थहरू सबै सम्झेर पूजा गरिदिनु। सर्वे सबै तीर्थान् जनता आयन्त यजमान्त दुर्चक्षय कारक। यो सब फुल अक्षत लिएर हात जोड्नु।
यो मान्छे त धेरै रिसाउन थालेछ यार।
फुल अक्षत लिएर कलशको माथि छुनुहोस् टाउकोमा।
के हो? ढिउ गरिदियो ढिउ।
चोक्ने कि चोकियोस्
त्यो तल मुछ्नुपर्छ, हुँदैन त फुकोले कहाँ गर्नुहुन्छ।
ला नरौ नरौ नरौ, निन्द्रा लाग्यो हो कि?
केसरी अलि भित्र पर।
सुत्यो भयो आएछ, आँखा खोसेर हाल्ने मात्रै हो।
त्यो सुत्नलाई मिल्दैन।
भोक लागेर होइन होला। जाऊ नि फोन नखा।
मलाई चाहिँ यताबाट गएको बेलादेखि चक्कर लाग्ने भएर
प्रेसर लो भयो होला।
धेरै दिन प्रेसर पनि अलिअलि मात्रै छ, धेरै लो पनि छैन। म त सुताइरहेको
ल यसो कलशको माथि छुनुहोस्।
भगवानको कृपा। 16 गतेबाट
फुल
त्यो प्रेसर लो भयो कि यसो चेक गरिदिउँ न।
ओम कलशस्य मुखे विष्णु कण्ठे भनेको
16 गतेबाट त्यति मलाई धपेटी छ नि।
कहिलेकाहीँ त्यो के भन्छ ग्लोबिन पनि कमी भयो भने त्यस्तो हुन्छ कि।
तल घाँटीमा, कण्ठे रुद्र समस्थित, मूले भनेको बिच भागमा, मूले स्थित ब्रह्मा, ऋग्वेद भनेको दायाँपट्टि, यजुर्वेद बायाँपट्टि, ऋग्वेद सामवेद प्रथमबाट अङ्ग सहित सर्वे कलशस्तु समास्थित।
त्यो निउ चाहिँ यहाँनिर एउटा सानो खटिरो आयो अनि त्यो केले टोक्यो भनेर यसो कन्याइदिएको, त्यो यत्रो भइदियो। अनि त्यसले बाथ निस्क्यो, बाथ निस्केपछि ज्वरो आयो।
त्यो माथि चढाइदिनुहोस्।
त्यो ज्वरो आयो।
16 गतेबाट धपेटी कि 2 दिन हिजो अस्ति आराम भयो,
यसो हात जोड्नुहोस्। हरिओम देवदानव सम्मादि मध्यमानम
अहिले पनि यसो अलि धेरै
आज
जगद्भूतकं
भएपछि
बस्यो त्यति हो।
कपाकुम्भं विदितमेत सर्वे देवानां देवा सर्वे ते तिष्ठन्ति
फेरि उयो
यो दुर्लोमा अल्पली हाल्नु
भूतानि त्वयि प्राणप्रतिष्ठित शिरसंयतमेवास्य विष्णु तं प्रजापति आदित्य वसभो रुद्र विश्वे देवसपति त्वयि तिष्ठन्ति सर्वेपि यथा काम तत्प्रसादे कर्तुमय जलद्भव सानिध्य प्रसन्न भव सर्वं श्री भूर्भुवसं श्री कलशस्तु वरुणाभ्यां प्रियन्तान् नमो नमः।
जाने गइहाल्ने
फुल अक्षता लिएर हात जोडिरहेको हुन्छ है। फुल उहाँ पूजा भइरहेछ, हात जोडेर यसो भगवान् शिवजीलाई सम्झेर
नमस्कार गरिदिनु भयो। यसो फुल अक्षता चढाइदिइरहनु, यसो फुल अक्षता चढाइदिइरहनु है। ओम ओम गणेश भास्कर देवी शिव विष्णु स पञ्चम पाञ्चयत नामानि कथिता पञ्चदेवता विनायक तथा दुर्गा वायुराक शिव स नाश पञ्चेति पञ्चलोक सूर्य सोम स भौम स बुध शनि राहु स केतु स कथिता
एप्पल खाने, एप्पल खाने गरेन।
बाबालाई बोलाउने।
ईश्वर स उमास्कन्द कालरात्रि कालरात्रि ओम ओम गौरी षोडश आवधि सप्त भरत विनायक एवं ब्राह्मणे नमः रुद्राय नमः अर्काय नमः वनस्पति चतुर्सर्पय पञ्च षड् पञ्च पञ्चेन्द्रिय पञ्चवर्ण सावित्री गायत्री सरस्वती गृहमध्ये अन्नपूर्णाय नमः।
नरौ न, ऊ विदेशीले खेल्यो, जाऊ जाऊ, ज्ञानी छ जाऊ। त्यो मम्मीलाई जिस्काइरहनु हुन्न क्या, मम्मी रुन्छ नि त फेरि, अया हुन्छ मम्मीलाई।
ओम श्री कलश अधिष्ठ देवताभ्य प्रियन्ताय नमो नमः। यसो नमस्कार गरिदिनु।
नरौ नरौ भाइ नरौ।
थाली राख्नुहोस्, शिवजीको थाली राख्नुहोस्,
त्यो पिरकुटी जलाएर उचाल्नु नि, हिँड्नु नि बाहिर।
हेर नि त्यहाँ कत्रो धेरै चरा रहेछ
त्यहाँ राख्नुहोस्। अनि माथिको त्यो निकाल्नुहोस्, त्यो माथिको स्ट्यान्डसित त्यो तिनटै निकालेर पाखा राख्नुहोस्।
जाने।
ल त्यो धतुरो नि बाहिर निकाल्नुहोस् अहिले, त्यसलाई थालीमा राख्नुहोस्
हेलो
ल अब फुल अक्षत लिएर हात जोड्नुहोस्।
जलाउनु पछि पछि त्यो थालीमा राख्नु नि, भैँमा नराख्नु। पहिला शिवजीलाई ल फुल अक्षताले तुसार के गर्ने।
जाने एकछिन फोन गर्नु पऱ्यो नि बाबालाई आउनुको लागि लिन आउनु पऱ्यो नि त, हामी कसरी
हरि ओम ध्यायि नित्यमयि
ल ध्यान गर्नु है
जाने?
सम्प्रतिबिम्बं चारुचन्द्रपदं समरत्नकल्पजलङ्गं वसुरवेति असंप्रसन्न पद्मासीनं समस्तातुकर्ण व्याघ्रकृतिवसनं विश्वादं विश्ववन्दं निखिलवैरं पञ्चवक्र ओम श्री उमा महेश्वराभ्यां नमो नमः।
यसरी।
त्यहाँ चढाइदिनुहोस्
शिव कतापट्टि फर्किनु पर्छ?
उत्तरपट्टि।
अहिले फर्काउला, अहिले फर्काउला,
यतै हो, यतै कि उता?
ठिक छ,
पहिला पूजा गर्नु न।
ठिक्क हो।
ठिक छ।
ल जलले नुहाउनुहोस्, जलले उ त्यो करुवाको जलले नुहाइदिने मजाले।
ल जल चढाइदिनुहोस्। एहि स गौरी स पिनाकपाणि सशङ्ख मौली वृषभादिलोल देवादिदेवी स महेश नित्यं गृहाण पूजा भगवान् नमः।
चिनी आहा चिनी सखर आयो सिद्धे दाइ अस्तिको सखर
श्री ओम श्री
देखाएको छैन
ढोक्राभरि थियो त।
गौरी सहित महेश्वराभ्यां नमो नमः।
मैले देखाएको
आह्वानं समर्पयामि। आसनं कुशो टुक्रो
यहाँ रहेछ चिनी, ल छ छ यहाँ चिनी छ, यहाँ राखिदिनुहोस् आफू।
भयो, कुशो टुक्रो। ज्याते रुद्रा शिवा तनुर घोरा पपकाशिनी त्वेन सन्तमय गिरिसन्त विचाकसेः तथा पादे पाद्यं करपत्रको जल शिवेन वर्षात्वा गिरिशात्वा पजामसि जथान सर्वना सुमन असत्त अत्यबोधि सर्वास्तु जातु अन्य जराते पराशव तथा हस्तय अर्घम।
ऊ त्यो सबै चाहियो त्यो एउटा दुनामा हालेर ल्याउनुहोस् जल। अरू यो कसको सुपारी राख्नु नि, यो मैले तपाईँलाई दिएँ,
कहिलेसम्म राख्नु त्यहाँ त
यो लाग्दैन
तपाईँले उहाँ आफ्नो त्यो दुई चारवटा पैसा छ नि सधैँ बसिरहन्छ नि, त्यो ठाउँमा ल्याएर राख्नु।
त्यो दुना भन्दा नि त्यही अर्घौतो दिनु न। अर्घौतो भनेको
अनि मिल्छ भए
यो
हस्तय अर्घम समर्पयामि।
यो सबै लाने होइन गुरु?
हजुर,
एउटा उसमा मिसाएर ल्याउनु दुना, त्यो दुनामा हालेर ल्याउनुहोस् सबै।
यहाँनिर मोबाइल हेर्नु।
त्यो पञ्चामृत र त्यो अर्घ हालेर ल्याउनुहोस्, पञ्चामृत हालेर ल्याउनुहोस्। त्यो के पनि हाल्नुहोस्, पञ्चामृत हाल्नुहोस्, त्यो हाल्नु पर्दैन, पञ्चामृत हाल्नुहोस्।
हेलो
पञ्चामृत भनेको त्यो बिचको कतो हो?
हजुर,
ल ल्याउनुहोस्, त्यति भए भयो।
ओम हर्षय अर्घम समृ ओम श्री गौरी सहित ओम श्री भगवते साम्ब सदा शिवाय
ल गुरुबिया
एक हटाऊ।
प्रियन्ता नमो नमः।
यहाँ चढाउ।
ल अब आरम्भ गरे हुन्छ। अब तिमीहरूको होइन तिमीहरू आरम्भ गरे हुन्छ।
ओम पयः पृथिव्यां पय ओषधीक पय दिव्यन्तरिक्ष पय दाह पय श्रुतिधा प्रति सन्तु मयामः।
फेरि जलले
ओम पयः पञ्चामृतं सर्वं श्री भगवते साम्ब सदा शिवाय नमो नमः। तत्पश्चात शुद्ध जलम शुद्ध जलम समर्पयामि श्री भगवते साम्ब सदा शिवाय नमः।
ल
इदं चन्दनं चन्दनं समर्पयामि श्री भगवते साम्ब सदा शिवाय नमो नमः। तथा अक्षतं समर्पयामि साम्ब सदा शिवाय नमो नमः। तथा पय
यतै थालमा राखे नि हुन्छ।
पूर्वपट्टि मुखमा दुधको धारो। ओम पयः पृथिव्यां पय ओषधीक पय दिव्यन्तरिक्ष पय धापृथ्वी सन्तु मयाम।
फेरि के
ततपथा शुद्ध जलम आप अचन सुन्दयन्त वेदेनं हिर्वं र सुचिरापति। ओम श्री पूर्वे वामदेवाय नमो नमः। यसो पूर्वपट्टि वामदेव सम्झेर फुल अक्षर चढाइदिने। उयो दही दिन्छु मलाई। ल अब दही अब दक्षिणपट्टि।
जल जल
ओम श्री दक्षिणाय ओम दक्षिणाय अगराय नमो नमः। दधि काँडो अकारिका विष्णु बाजयति औषधि मात्र। तत्पश्चात शुद्ध जलम आप अंश सुन्दर घृते इति प्रमद सुचिरा पूतयामि इति। तत्पश्चात चन्दन अक्षता। उत्तरपट्टि तत्पुरुष
के छ?
चन्दन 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 चढाइदिनु। ओम श्री तत्पुरुषाय नमो नमः। घिउ।
हुन्छ त्यसो अलिकति गरी भगवान्लाई लगाइहाल्छ। चाहिँदैन
हरि ओम घृतं मिमिक्षे घृतमसे दोनिर घृते महाजुष्मान्तं घृतमा नूरवेति इति घृतं। तत्पश्चात शुद्धजलम आप सुन्दर हिरि परम्परा सुचिरा पूजयामि।
दुई हातमा चन्दन टिका गरेर
ततः चन्दनम। ओम श्री सत्यजाताय नमो नमः। तत्पश्चात पश्चिमे पश्चिमपट्टि
पश्चिमी
ओम श्री पश्चिमे वामदेवाय नमो नमः। म उयो म
म
टक्क म फुलै चढाइदिनु माथिबाटै धारै खाएर। मधु वातारे जायते मधुसेन माध्वे नः सञ्चय खते मधुमत्पार्थे मध्यौरस्तु नः पिता मधुमानु मधुमा मनुष्य माधुरी गापो भवन्तु न।
चाहिन्छ नुहाउनु
तत्पश्चात शुद्ध जलम नुहाइदिनु परिहाल्छ क्या।
नुहाइदिइहाल्नु।
ल चन्दन अक्षता। ओम चन्दनं समर्पयामि सद्योजाताय नमो नमः। ल माथि माथि पञ्चामृत।
यहाँ पञ्चामृत यही
हरियम पञ्चनद्य सरस्वतीमपि यन्ति सस्रोत सरस्वती पञ्चदास देशे भवचरित वाया पृथ्वीं पय पय दिव्य पय दापृथ्वी सन्त मह्यम।
फेरि जल
तत्पश्चात शुद्ध जलम
दिएर गएर है भुँडी आएरै नसोध्नु।
चन्दनम
भुँडी आएर दिइहाल्छ
शर्करा
शर्करा
शर्करा समर्पयामि। ओम श्री भगवते साम्ब सदा शिवाय नमः। तत्पश्चात शुद्ध जलम यसो चन्दन चढाइदिने भस्म पनि।
भस्म भस्म
ए भस्म त
छ, हामीले भस्म बनाइसक्यो।
ए भस्म
त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात्। ओम श्री भस्मं समर्पयामि। श्री भगवते साम्ब सदा शिवाय।
लगाइदिने।
यसो लगाइदिनु तिनचोटि।
स्वर्गद्वारीको भस्म हुन्छ, स्वर्गद्वारीको छ।
भस्म भइसक्यो भइसक्यो।
ल यसो फुल लेख्ने, अक्षता लेख्ने, एउटा बेलपत्र यसो लेख्ने, हात जोड्ने। अरे वन्दे भवापतिं सुरगुरुं वन्दे जगत कारणं वन्दे पन्न बहु संवेदनं वन्दे पशूनां पतिं वन्दे सूर्य शशाङ्क वन्दिनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तवरदं वन्दे शिवं शङ्करं। त्रिजलं त्रिगुणाकारं त्रिनेत्रं त्रिजन्म पाप संहारं एकबिल्लशिवार्पणं बिल्लपत्रं समर्पयामि श्री भगवते साम्ब सदा शिवाय प्रियन्ता नमो नमः। चढाइदिने। ल धुपबत्ती गर्ने एकचोटि। बत्ती यता लाइटर त्यतै है कता
लाइटर।
यसो कपुर पनि हालिबस्छ है।
यो कपुर यहाँ छ, गुरुलाई दिए मात्रै यिनीहरूले हामीहरू जाने।
म जानिहाल्छु नि।
सानो गुरु पनि जानु ठुलो गुरुले जाने।
ठुलो गुरुको साह्रो असिस्टेन्ट हो
ओम नमः शिवाय शम्भो भोले बाबा मेरा माया मेरा काम मेरा जन
चन्द्रमा मनसो जात हो सूर्य जात श्रोत्रा वाच प्राण मुखादण्ड जात वनस्पति रसोद्भूत गन्ध आग्रे सर्वदेवानां धूपम आग्रापयामि दीपं श्री गौरी साम्ब सदा शिवाय नमो नमः।
घन्टी सन्टी बजाऊ।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। ओम श्री भगवते साम्ब सदा शिवाय नमो नमः। दीपं आघ्रापयामि, दीपं दर्शयामि। तल राखिदिनुहोस्। नैवेद्यं निवेदयामि।
फुल अलिअलि फुलको झोला अलिकति राख्दा चढाएर हुन्छ अलि हप्तामा
के गर्नु पानी
हेर्नु खपेर
नैवेद्यं निवेदयामि श्री भगवते साम्ब सदा शिवाय नमो नमः। तथा प्राणाय स्वाहा।
दुई हातले चढाउनु
ओम श्री प्राणाय स्वाहा। यसो जल चढाइदिनु तिनचोटि, पाँचचोटि। ओम प्राणाय स्वाहा, ओम पानाय स्वाहा, ओम व्यानाय स्वाहा, समनाय नमः, उदनाय नमः स्वाहा। यसो फुल चढाइदिनु।
दाइ एउटा भेटिदिनुहोस् त।
हरि ओम नमस्ते रुद्रमन्य भूतोदय नमः भाव्यं मुदस्याति रुद्र शिवादन घोराप प्रकाशने द्वयन समवाय गिरिसन्त विचाकसे हे।
बाबुको गाडी यहाँनिर यिनीहरूको कोटेनी दिदी भइहाल्छ। टु गर त, आउ त, टु गर, टु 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 बोल्नु आऊ।
ल एउटा कुर्सी टुक्रो लिएर गाग्रीमा चढाउनु। गाग्री पुरा सङ्कल्प गर्ने कि केमा गर्ने गुरु?
ए हामी हो, जति लाग्छ लाग्छ, नभए लाग्यो।
हरि ओम तत्सतं विष्णु ओम विष्णु अध्याय श्रीमद् ओम श्री गुरु सङ्कल्प अनुसार ओम श्री दीपक कलश पूजन पूर्वक श्री रमा श्री सत्यनारायण पूजन पूर्वक तथा वैदिक अनुष्ठान सहित श्री अग्निस्थापन पूजन पूर्वकं तथा च श्रीमद् भागवत महापुराण समावर्तन शुद्धि कर्म
यहाँ आउँछ नि। कता छ हौ केटाकेटी हो? अब कोटेनी लुगा देख्न बहिनी अर्को बनाइदियो।
श्रावण मासे व्रत श्री साम्ब सदाशिव
सिद्ध्यर्थं तथा च एकादश रुद्राभिषेकः दुग्धधारम् अभिच्छिन्न जलधारम् अहम् अपि करिष्ये ब्राह्मणद्वारा कारयिष्ये। यसलाई त्यहीँ छोडिदिनुहोस्, त्यो कलशको त्यो माथि मुखमा हालिदिनुहोस्।
भगवान् ध्यान
ल दाहिने हातले टक्क आफ्नो छातीमा टक्क छोड्नु, होइन त्यो पछि गर्नु।
यसरी यसरी होइन,
सबैले दाहिने हातले आफ्नो छातीमा।
यसरी।
हरि ओम मनोर्ज्योति दुःखता मारिष बृहस्पति जनमिमं चरितं जनैं संयमं ददातो विश्वे जयन्ताम प्रतिष्ठा ओम हृदय नमो अबोधैनि शिरमा ओम अबोधैनि जनानां प्रतिदेन मुखायते मुखासम दिव प्रभाय मुद्यान प्रभान्म शिष्यते नाकनं शिरसि स्वास्थ मूर्धानन्द भवन टुबी भाटामा मूर्धानन्द दिव अरत्यं पृथिवी वैश्वानमृत आजातमविम कविगुण सम्राट जनानां सन्न पाद्वन्दन देवी शिखावस तथा मर्माणिते ओम मर्माणिते वर्मणा साधय विषमस्ता राजा मृते नभस्तम उर्वर्वारि परिवण कृण जयन्तन्व नदेव मरुत ओम कवचाय ओम तथा विश्वतर्मुख ओम विश्वतर्मुख विश्वत पाद विश्वतवात संभावना संध्यावा भूमिका ओम मान तनय आयुष्मान गोकुमार सै मानव वीर नद्वा विन बलि हवि सर्वमिता हवामहे। हरि ओम ओम ध्याये नित्यमयेशं रजतगिरिनिभं चारुचन्द्रावतं समरत्नाकल्पोज्ज्वलङ्गं परशुररवेति अर्थं प्रसन्नं पद्मासीनं समस्थापितर्णय व्याघ्रकृतिवसनं विश्वजं विश्वं निखिलवैरं पञ्चवक्रं त्रिनौ श्री भगवते साम्ब सदा शिवाय प्रियन्ताय नमो नमः। नमस्कार गरेर धोइदिनु। अहिलेको रक्षाबन्धन कता होला गुरु?
के गुरु
ऊ बनाए
त्यही दिएको होइन।
रुद्र डोरो त्यसैमा छ, एउटा मात्र बनाउनु ल। दुईचोटि जलाएर त्यहाँ माथि राखेको हुन्छ अहिले। एउटा हातले समात्ने त्यो दाहिने हातले ओम नमः शिवाय भनी टक्क समात्ने
ओम नमः शिवाय।
त्यो केरालाई चाहिँ तलै राखिदिने हो गुरु। त्यो मध्यन्तर गर्ने कि के
ल अब चिया के फलफुल के खाने हो खाउँ, अनि त्यसपछि त्यो गर्दा के हुन्छ, कति बजिसक्यो? हो त 10:30 11 बज्दैछ।
स्कुल गए कति बजे? 9:30 बजी।
ल माथि अलिकति दुध चढाइदिनुहोस्।
उयो दुध चढाइसक्यो। ल हरि ओम महानम सम्भवाय च मयो भवाय च।
हरि सम्भवाय मयो भवाय च नमः शङ्कराय महेश्वराय नमः शिवाय च शिवतराय च।
दाइ अब ल औँठी सौँठी खोल्नुहोस्, पछाडि लागि जानुहोस्। त्यहाँ यसो के मकै सकै छै भए छैन होला होइन,
त्यो भन्दा पनि
मकै छैन
पुरानो मकै।
शिवलिङ्गलाई त्यहाँ उता सार्नुपर्छ है दाजु।
ला, पुरा मकै लिएर आउनु।
त्यो माथि गाग्रीको
अनि के छ स्याउ स्याउ
पुरा मकै
जलमा दुध हाल्ने छ,
सुन्तला यसो,
के छ लो लो खै त
अनि यसो चिया सिया खाउँ, अनि त्यसपछि अनि
अलिक सेतै होस् है,
चिया बनालो,
चल्छ।
अलिकति राख्नु अलिकति
मकै भन के के छ।
ल ल, त्यसमा जल खन्याउने, जलको धारा त्यहाँबाट छुट्न नहोस्।
पानी आधा गाडी पानी राख्नुपर्छ, टाढा खला।
यो छ नि एक घन्टै
पुरानो बट्टातिर मकै सकै छैन होला कि भाइ?
अब चाहिँ जल उ गर्नु पर्यो।
मकै छ यहीँ।
होइन, मकै पनि धेरै प्रकारको हुन्छ, एउटा हाइब्रिड हुन्छ,
त्यो
एउटा लोकल हुन्छ होइन।
तपाईँले त्यसमा सानो हुने भयो नि है।
यादै भएन त्यो अब
तपाईँले योबाट सजिलो हुन्छ कि त्योबाट सजिलो हुन्छ?
एक दुईचोटि यसबाट गरौँ, त्यसपछि बाँकी।
हरि ओम नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च। हरि ओम नमस्ते रुद्रमन्यवोचैकवे नमः बाहुभ्यां मुतते नमः। ओम नमो भगवते वासुदेवाय कृष्णाय हरे परमात्मने नमः प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
गोविन्दाय नमो नमः।
ओम श्री भगवते साम्ब सदा शिवाय प्रियन्ताय नमो नमः।
ल अलिकति छोडिदिनु तपाईँले एकछिन।
त भरिदिनुहोस्, औँठी खोल्नुहोस्, एकछिन उठ्नुहोस् अनि एकछिन पछि बसौँला।
त्यो भगवान् फर्किनु पर्ने कताबाट मिलेन कि
उत्तरपट्टि
यता त बुढानीलकण्ठपट्टि हो, उत्तर यता दक्षिण
पूर्व पश्चिम
अलिक टेढो भयो
अनि ठिकै छ, त्यतै छ त। बुढा नीलकण्ठ पनि आग्नेय कोणमा, नैऋत्य ईशान कोणमा हो। यहाँबाट
त्यो उतापट्टि हो, त्यही भएर अलिक यतातिर फर्क्यो।
यो हामी यसरी जसरी यसरी बसेपछि ठ्याक्कै यो बाउ उत्तर भयो,
मुख बसे कसरी भयो?
पूर्व भयो नि त्यो त।
यस्तो टेढो छ।
अब त्यो त आफू बसाइमा निर्भर पर्छ नि।
हजुरले भन्नेमा भएर भयो।
यहाँ के के जम्मै गरे के के गफ लाएर यो सब काट्नुपर्छ नि त्यो।
केही काटिनु जस्तो छ त्यस्तै प्रत्यक्ष प्रसारण
बाहिर।
सिधै। अब यो औँठी कहाँ राख्ने?
अहिले त्यही करम पात्रा राखे नि हुन्छ, अहिले लाएर अनि बस्नुपर्छ त्यहाँ। ल के खाने हो अब?
अब गुरु र म सँगै पाल्नु
त्यही त के खाने हो? त्यो खानु पऱ्यो। यता एकजना रुट्ने बस्नु पऱ्यो, अरूले नारायण पूजा राखेर नारायण पूजा गर्ने अनि पछि हवन गर्ने।
के हाल्नु भयो? म बसिहाल्छु, मैले केही चाहिँदैन, म त रेडी छु।
एकछिन एकछिन
10-15 मिनट। ल नानी त्यहाँ पूजा सरदम ठिक पार्नु पऱ्यो है। अब नारायणको पूजा गर्नुपर्छ। अब झ्याप्प ओम पञ्चामृतम लिइराख्ने आवाहनम। ओम तद दुधेनं पयोर्ते देवे अदशिवेतनं दिव्यः पयो न पयसुवते भवते सन्तु उमहमं देवा दैवनीता धेनु सर्व पाप प्राणेसिनी तस्यवेतं हृदय देव नित्यमे वरदो भव।
अलिकति पऱ्यो अरू बाहिरैको हालिदिनु। ल ल, अर्को जल हालिदिनु,
अथ ओम पञ्चामृतं समर्पयामि श्री सत्यनारायण रमासहित नमः।
अझ हाल्नु।
शुद्धजल ओम शुद्धोदकं स्नानम आत्मनिं सशिगतं पञ्चामृतं दुधं समर्पयामि।
त्यतिकै खिचेर रेकर्डिङमा छोडिदेन।
दुधले नुहाइदिने, त्यहाँ दुध छ अलिकति दुध।
खै त्यहाँ फुलको थुङ्गो दिनु होला।
यो पानीले हुन्छ, यो पानी
दुधबाट दुध
के पिउने?
अङ्ग्रेजी बुझ्दिनँ, नेपाली आउँछ।
ओम दुधम आपो अस्मानं सुधनं
हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति न बृहस्पतिर्मे ददातु।
नमः नुहाइदिने। ओम मधुहं सुहितनं सतदेवे नमो नमः। जलले नुहाइदिनु फेरि। ओम नमो नमः सम्भवाय नमः। सारो आठ मङ्गला पिङ्गला भामरी उल्टा दशग्रादेव्यो नमो नमः।
पयः पृथिव्यां पय ओषधीक पय दिव्यान्तरिक्षे पयोदाः पयस्वतिः प्रतिसः शान्तमयाम्ब विष्णोररातमसि विष्णोः स्वप्नेषु विष्णोः सेउरसि विष्णोः ध्रुवोऽसि वैष्णवमसि विष्णवे अग्निर्देवता वातो देवता सूर्यो देवता चन्द्रमा देवता वसवो देवता रुद्रा देवता विश्वै देव देवतेन्द्रो देवता वरुणो देवता।
दुध भयो है दाइ। ओम आपो यजघृतं घिउ आपो यज घृतो घृतनं घृतेभ्यो नमः। आवाहनं ऋषि नमः। श्री सत्यनारायण रमासहित देवेभ्यो नमः। घृतो भ्यो नमो नमः। घिउ म ओम अब हो त्यसले लगाइदिने, नुहाइदिइहाल्ने अनि चन्दन अक्षताले पूजा गर्ने। एवं त्रम ब्रह्मश्रीतनं श्री सत्यनारायण रमासहित देव्यो नमो नमः। चन्दन अक्षताले पूजा गरिहाल्ने। त्यो जौले जौ जौ देवसी एवं त्राम मधुपकाय नमः दधि समर्पित भ्यो नमो नमः। घृतोषि घृतासहितनं मधुवाय मधुभाताय मधुषिघृतनं मधुवानं मधुभाताय शर्करा।
ॐ सत्यो जातं प्रपद्यामि सत्यो जाता वै नमो नमः।
ल चिनी उ त्यहाँ चिनी छ,
भवस्यो मां भवद्भवाय नमो नमः। वामदेवाय नमः श्रेष्ठाय नमः
चिनी चढाइदिनु।
वामदेवाय नमः श्वेताय नमः ज्येष्ठाय नमः रुद्राय नमः रुद्राय नमः। कलविकरण बलविकरण बलप्रकाश सर्वधर अघोरेभ्य घोरेभ्य घोर घोरतर नमः।
सर्कर सर्कर। ओम शर्कराय आपो साहित्य आइटम आपो सुहितनं प्रतिगृहाण घृतसेतनं सुते शर्करं पृष्ठकाव्यमे मलः पाणिनि दिव्यं स्नानं प्रतिगृहीतम्।
अथ रुद्र तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। ईशान सर्वविद्वानां ईश्वर सर्व ब्रह्मणाधिपते रुद्र ब्रह्मणास्तु सदा शिवो मे सदा शिवो मे विश्वं देवसं देवतान तन्नासो देव हो शान्ति।
ओम श्री सत्यनारायण रमा सहिताय नमः। शर्कराय समर्पयामि।
अलिकति पानी हाल्नुहोस् त।
फेरि जलले नुहाइदिने। चन्दन अक्षताले पूजा गरिदिइहाल्ने।
ओम आवाहनं गन्धसुगेतं सहस्रवेतेन नमस्तं नमो नमः।
हरि ओम विसर्ग विशत मुख विशत बाहुरत विशत वात सम्भाव्य समुद्र द्यावा भूमि जनेन देवैक।
अब त्यो दही छ त्यहाँ, दधि दधि दही दिमाग।
हरि ओम देवः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः
ओम दधि सर्क सुगेतनं स्वस्ति श्री सत्यनारायण रमासहित दधिभ्यो नमः। जलले नुहाइदिइहाल्ने, अलि बगाउनु पर्यो, अलि धारो दिएर नुहाइदिनु।
भयो।
शान्ति ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि सामा शान्तिरेधि।
आवाह गन्धसुगेतनं चन्दन जौ तिमीले पूजा गर्ने। आवाहनं देव्यो नमः। श्री सत्यनारायण रमा सहित देवेभ्यो नमो नमः।
सर्वेषाम् एकैकरथेन सर्वेषां रथेन विघिन्तनि।
एवं त्रां गन्धसुगेतनं वस्त्रं समर्पयामि।
ओम शान्ति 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 सर्वारिष्ट शान्तिर्भवतु।
यो वस्त्र
यसो दुई हात उठालेर हर हर महादेव भन्नुपर्छ।
एवं त्रां गन्धसुगेतनं देवेभ्यो नमः। यसो जल छर्किसेस्।
छैन, छोडिदिनुहोस्। ओम हर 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 महादेव शम्भो।
ओम तस्मादां समितिवेतनं वस्त्रं समर्पयामि। पीताम्बरं सर्वकामाय निमित्ते
ल दर्शन गरिदिनु, ढोगिदिनु।
वस्त्रं समर्पयामि।
जय शम्भो।
श्री सत्यनारायण रमा सहित देवेभ्यो नमः।
दाई जस्तै गरी दाहिने छातीमा हात राख्नु।
वस्त्रं समर्पयामि।
हरि मनोर्ज्योति दुःखतामा विश्वस्मतां यन्निमन्तरिक्षं
चढाइदिनु। कोही छुट्नु भएको जल चढाउन?
चढाउनु।
जन्नेम समीमं ददातु विश्वे देवा सदय सामो प्रतिकामृतय नमो नमः।
ए दाइ अलि यसो बेहुला
टाउकामा ओम अवोदैनी समिता जनानां प्रतिदेन मुपायति जवज्यकार्य प्रभानमशिस्रते नाकं शिरसि टुप्पिनेरि मूर्धानं निभो आरतिं पृथिव्या वैश्वरमृत आदतमनि कपिकं सम्राटमत्यन्तनानं सन्नपात्रं जने।
तपाईँ हो। अब अर्कोले त्यो नानीलाई दिनु नि त, नभए अलि दिने उ जल त
म बनाइदिन्छु,
ओम शिखाभूषण तत मर्माणिते ओम मर्माणिते
त्यहाँ बनाइ छोडिदिनु तपाईँ ठुलो मान्छे यता
तपाईँ बस्नु, म बनाइदिन्छु नि।
वर्मण छादय विश्व राजा मृते ननवत मौरुर्वर्य प्रणोदयन्तन्तानि देव
कहाँबाट जान्छ त
म लाइन जसरी पनि गरिदिन्छु नि।
मर्मण उन्तस विसर्ग आँखामा राख्ने यसरी। ओम ओम विश्व विशत मुख विशत बाहुत विशत वात सम्भाव्य समुद्यावा भूमि जनन देव एक। ओम मानसोगे तने दाहिने पाराले घुमाउने है टाउकोलाई।
त्रिनेत्र भनेको एउटा दुईटा यहाँ एउटा।
ओम हातले ओम मानसोगे तने माना आयुष्मान कोखमान असै खुरिक मानव वीरान प्रभाविन प्रतिरि आयुष्मान तथा हवामहे।
वस्त्रं श्री सत्यनारायण रमासहित वस्त्रं समर्पयामि।
हरि ओम ध्यायिनि मयि संरजत गिरिन्वं चारु चन्द्रवतं संरत्न कल्पकगन्धं वज्रवीतिहस्तं पद्मासीनं समस्तपुरुषं व्याघ्रकृतिमुसानं विश्वादं विश्वमन्यं निखिलवरं पञ्चवक्रं ओम श्री गौरी सहित साम सदा शिवाय प्रियन्तं नमो नमः।
यज्ञो पवित्रं परमं पवित्रं पवित्रमर्थं नमो नमः। जनै लिनुहोस् हातमा दाइ। ओम तस्मात् यज्ञो पवित्रं तस्मादं ततः ज्ञानतय सर्वभूतो अरिचय समाधिचर्य छन्दगुंसितेतनं
ल माथिको निकाल्नुहोस्,
यो
तस्वे जायते।
होइन यसरी दुई हातले समात्नुहोस्।
दामोदरं नमस्तुभ्यं त्राहि मां भवसागरं।
हजुरको हातपट्टिबाट जल झार्नुहोस्, यतापट्टि माथिपट्टिबाट। त्यो शिवलिङ्गको बिचमा है।
ब्रह्मसूत्र गृहाणं परमेश्वर।
नमः सम्भवाय मय भवत नमः शङ्कराय महेश्वराय शिवाय च शिवतराय च सबै त्यहाँ खनाइदिनु।
ओम श्री सत्यनारायण रमा सहित देवेभ्यो नमः। यज्ञो पवित्रं
त्यसलाई त्यहाँ घोटो गरेर माथि राखिदिनु
आभूषणम।
र त्यहाँ रातो अक्षता चन्दन चाहियो,
यो ऐना निकालेर चढाइदिने।
रातो यो उता
ओम ऐना निकाल्ने है त।
अलि भिजेको न उयो देऊ न यो बट्टाको देऊ न।
आभूषणम ओम आभूषणम तिथि कुण्डल कुण्डलाङ्काचिते तीर्थकौस्तुभ वनमाला च भूषित
आजको बाबु सिस्टम के गर्ने?
चढाइदिनु, त्यो पूजा गर्नु, गङ्गालाई सम्झेर
भूषाणि
कुन कुन औँला चाहिँ
पूजा गर्नु।
भजशोभो आभूषणम
तिन औँला
यसरी यसो निकालेर यो औँलाले गर्दा नि हुन्छ, यो तिनवटाले गर्दा नि हुन्छ।
समर्पयामि श्री सत्यनारायण रमासहित देवेभ्यो। खोल्ने सबै झिक्नु, त्यो प्लास्टिकबाट झिक्नु नानी, त्यो चुरा चढाइदिउँ, त्यो ऊ चढाइदिउँ ल।
अरे गङ्गे चाहिँ मै चाहिँ गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिनी सन्निधि कुरो गङ्गा सम्झेर त्यहाँ एउटा दक्षिणा राखिदिनु।
गुरु
शिवजीलाई हो,
होइन शिवजीलाई गङ्गालाई पहिला अनि
शिवजीलाई
ए गङ्गालाई ल।
शिवजीको पालो आउनु।
आज गङ्गाको बर्थडे हो।
आवाह गन्धेतनं
जमुनाको
ल त्यहाँ माथि राख, त्यसलाई ढोगेर निकालेर बाहिर राखिदिनु स्ट्यान्ड सुद्धा।
सहस्र दिपाको नि होला बर्थडे आज, मैले थाहै लगाएको।
त्यसलाई निकालेर बाहिरै दुइटै बाहिर राख्नु।
स्ट्यान्ड सहित त्यो
अब शुद्ध जल चाहियो, त्यो गाडीको पानी भएन, अब अर्को पानी चाहियो।
त्यो माला पहिला माला झिक, त्यो माला भगवान्लाई
यो जलका यहीँ खाने
त्यहीँ खनाइदिनु।
ट्याक्कै यसरी लगाइदिनु हो।
लिएर म आफै लिएर अब उठ्न पाइयो।
सङ्कल्प गरेर जल
बिस्तारै बिस्तारै।
हरि ओम हरि ओम ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय।
लगाइदिनु।
खै साइड लाग बाजेर
अलि लामै पार्दै हुन्छ हो, त्यसरी लगाइदिनुहोस् न। हो, त्यो ऐना अहिले तल राखेन, त्यो बेला भएको छैन।
कति लिपस्टिक लगाएको यसलाई? लिपस्टिक कति हो?
आफूलाई पनि लगाइदिएछ।
मैले गालो चर्काइदिनु चक्कर खानु
हो, त्यो पनि त्यहाँ छेउमा राखिदिने हो। हो,
मलाई मन पर्दैन।
त्यही राखिदियो। अन्त जल चढाइदियो।
के गर्ने ल शुद्ध जल लगाइदिनु।
हो त्यो जल टक्क त्यहाँ त्यो
म यहीँ बस्छु।
गहना आभूषणम गहनाहरू लगाइदिनु भयो है।
नुहाइदिने। नव सम्भवाद मय भस्म शङ्कराज
ल
सब भिज्यो,
मस्कर शिव
आवाहनम
सबै भिज्यो।
शिवतरा चढाइदिनु अलिकति।
गन्धम चन्दन, श्रीखण्ड चन्दन त्यहाँ छेउमा राखेको छ।
र त्यहाँ त्यो फुलहरू सबै तल झारिदिनु
ओम गन्धदो यथासुगेतं
र थालीमा भएको फुलहरू छ नि होइन, त्यो
सबै चढाइदिने,
सहस्रवेदेन आभूषणं समर्पयामि
जल उतापट्टि साइडमा राख्नु।
फुल सबै निकाल्ने,
निकाल्ने, त्यो जल पनि निकालिदिनु,
पृथिवीदेव नमः। आवाहनं गन्धसुगेतं पुष्पं
कहाँ राख्ने? तल राख्ने।
तल खनाइदिनु नि।
सहस्रवेदेन
त्यो शिवजीलाई हातमा लिनु, अनि त्यहाँबाट अरू खुलाइदिनु,
श्रीखण्डं चन्दनं दिव्यं
दाहिने हातमा
अरू खलाइदिनु नि त ल।
गन्धसुमनोहरं विलेपन
जलहरू सबै खलाइदिनु,
यो डोरी पनि
सुरश्रेष्ठं प्रतिगृह्यतां।
डोरी त्यहीँ हो, केही पनि हुँदैन, तल खन्देर नि
श्री सत्यनारायण श्रीखण्डं चन्दनं दिव्यभ्यो नमः।
खुवाइदिने
जौ तिल चढाइदिने।
त्यो पुरै त्यो केसरीहरू पनि सफाइ हो, शरीरबाट हात हल्लाएर
ओम धान्यं राजा सर्वमाल्यः विष्णु कीरका रायवः ततो प्रदानं ते फलम एव तिलां श्रीदेव्यो नमः। ओम श्री सत्यनारायण रमा सहित देव्यो नमो नमः। माला खै माला
तिमीहरूले
काम गरेर गुरुबार
त्यत्रो मिहिनेत गरेर बनाएको माला होइन।
त्यत्रो दुःख कम दुःख छ मेरो त्यहाँ।
के गुरुबा
दुइटा है त्यहाँ फेरि दुइटा होला।
सबै आफै
दुइटा थियो दुइटा।
यसमा एउटा कपडा वस्त्र केही छ कि छैन त्यो पुछिदिनु होला, होइन अर्को खालको
एक दुई छ यहाँ छ यो होइन
गाडीमा
नगर्नु पाएन।
भगवान्लाई
त्यसो गर्नु नपाए कपडा
ल। यसो त्यो यसो यसले पुछिदिनु, त्यो माथिपट्टि सबै पुछिदिनु।
माला
उठाएर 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 हो।
दाहिने हात देब्रे हात उठाउने।
देब्रे हातले हत्केला राख्ने, दाहिने हात
देब्रे हात हत्केला राख्ने, दाहिने हातले पुस्ने, राम्रो पानी भगवान्लाई।
राम्रो बना।
ओम नमः शिवाय शिवाय।
हो, ओम नमः शिवाय।
दाहिनेबाट कि देब्रेबाट?
जताबाट गरे नि
कसरी भन्छ भने दाहिनेबाट भगवान्लाई देब्रेतिर जानु।
गुरुहरूको मन्त्रै बोलाउँछ यसले त, कर के के गर्छ कर।
सोध्नु पऱ्यो नि त गुरुहरूलाई नि, कति नजाने हुनसक्छ।
कति कुरा सिकाइदिनु
सबै कुरा थाहा सिक्नु सिकाउनु
लगाइदिनु।
हिजो टिचर्स डे थियो
ओम आवाहनं शिष्टते
माला त्यो के हाल्ने
त्यहाँ होइन शिवजीलाई त्यहाँ माथि राख्नु नि, वस्त्र चढाइदिनु।
लक्ष्मीभवनाभ्यो नक्षत्राणां इमानं इमानि पुष्पाणि मनोहराणि शुभसुरदुर्लभानि कल्पितानं पुष्पाञ्जलि
वस्त्र भनेको
कपडा कपडा
सरस्वती नानाविधानि समर्पयामि श्री सत्यनारायण रमा सहित देव्यो नमो नमः।
त्यो दोस्रो जस्तो बनाएर ठक्क घुमाएर
समय अनुसारका सिजन अनुसारका फुलहरू चढाइदिनुहोस्।
माथि
ओम श्री भगवान श्री सत्यनारायण त्यो रातो
घुमाइदिनु।
घुमाइदिनु,
पहेँलो सबै मिलाएर चढाइदिनु। आवाह गन्धशिवेतनं नमः चढाइदिनु।
यता फर्काउनु
पर्दैन, त्यही ठिक छ।
तुलसी पत्र पनि चढाइदिनु।
अर्को रातो पनि चढाइदिनु।
तुलसी माल्याणां चढाब्देभ्यो नमो
तुलसी पत्र ल्याएर एउटा आज
खै गर्ने
नमः। आवाहनं गन्धशिवेतनं देभ्यो नमः।
राख यहाँ
तुलसी पत्रं देभ्यो नमो नमः।
अब त चाहिने होइन नि, त्यहीँलाई चाहिने होइन, चढाइदिनु पऱ्यो।
के बेलपत्र चाहिने।
तुलसी बेलपत्र अहिले छैन।
बेलपत्र होइन तुलसी।
तुलसी पत्र पो
ओम तुलसी व्रतातीर्णं देवतम ठिक छ चढाइ।
ल जनै एके पवित्र त्यहाँ छ, जनै जनै चढाइदिनु।
यो हो, यही हो,
हजुर
यो अन्तरा गणेश दुईटा हात यसरी
यहीँ चढाउनु घुमाइदिनु।
अँ घुमाइदिनु।
समातेर लगाइदिनुपर्छ।
अब ऊ लगाइदिनु
बेलपत्र शिवलाई हो,
त्यही
यो गुरु यो कसो पाइला आउँछ
भस्म।
शिवलाई, शिव भगवान्लाई कहिले पछि
भगवान्ले शिवजीलाई अहिले यो अन्तरा माल्यानि
यो हात चाहिँ
अँ टक्क तिनचोटि घुमाइदिने क्या।
श्रीतनं त्यस्तै देव्यो नमः। ल त्यो तुलसीको माला लिइसोस् है।
यता हेर्नुहोस् त, यस्तो खालको लाउने शिवजीले लाउँदा तिनवटा चाहिँ यसरी लगाइदिनु।
तुलसी पत्राणि माल्यानि चम्पकादि
टाउकोपट्टिबाट कि दाहिनेबाट
निधारमा के
मल्लिकं
निधारपट्टिबाट
दाहिनेबाट घुमाइदिनु, सबैपट्टि घुमाइदिनु क्या शिवजीलाई।
देवे वैभवो नमः। तुलसी दलव मिश्राणि पुष्पाणि प्रतिगृह्यताम्।
संस्कृत
ओम अथ माल्यं यथा देवे नमो नमः।
सिक्दैछु सिक्दैछु।
दिव्यं सुगन्धिं माल्यं गृहाणम्।
चन्दन पनि लगाइदिनु।
अत्तरहरू केही छ भने यसो छर्किदिनुहोस् भगवान्लाई।
ए गौरी सेन्ट लिएर आऊ।
अनि त्यो पनि त्यही त्यो तिनवटा लगाइदिनुहोस् एकचोटि।
देवदेवो मया दिव्यं भक्तिमसहितनं श्रीमालश्री सिन्दुरम।
कता गइन् गौरी?
ल खै
ऊ कहाँ छ? गोपी चन्दनहरू छ, श्रीखण्ड
ओ गौरी सेन्ट लिएर आऊ।
गौरी खै
चन्दन त्यहीँ छ, हेर्नु त, त्यही
गौरी
ल उयो सबैले सिन्दुर चढाइदिनु।
थालीमै छ, कतापट्टि हाल्नु भएको हेर्नुहोस् त।
यो अभि
सेन्ट लिएर आऊ। दाइले विदेशबाट लिएर, दाइले विदेशबाट लिएर सेन्ट लिएर,
पर्फ्युम ल्याएन, पर्फ्युम सायद चढाइनु भगवान्लाई चाहिँ। हजुर
दाइले विदेशबाट ल्याएर कहाँ लुगा छ
दाइले विदेशबाट लिएर सेन्ट लिएर
ल सिन्दुर चढाइदिउँ आएर त्यहाँ भगवान्।
खै के भन्नु
अहिले केटाहरूले यो अलि याद गर्नुपर्छ है।
चिप्ल्यो चिप्ल्यो क्या त्यो प्लास्टिक
बुढाले
एकछिन निकालिदिउँ न नभए एकछिन उता त्यो तेर्सोमा उता
निकाल्दै नि हुन्छ, निकालिदिनु
निकाल्दै हुन्छ, निकाल्दै हुन्छ
होइन
उता
निकाल्दै हुन्छ।
पुष्पमाला, फुलको माला।
फुलको माला कता गयो?
होइन, त्यो अघि तपाईँले भन्नु अझै के अरे बाँकी भयो त, के भन्छ के छ अरे के के भएको
ए मैले श्रीखण्ड चन्दनहरू देखाएको थिएँ, अनि त्यहाँ
पार गरेर
ए
छुइरहेको छैन भनेर भनेर। होइन ऊ त्यो थालीमै छ, त्यो थालीबाटै हुन्छ।
श्रीखण्ड चन्दन त्यहाँ
होइन त्यो थालीकै चढाइ भइहाल्छ।
त्यहाँ थालीमै छ मिसा छ
कसरी यही औँलाले हो
हो हो त्यसमा
हो।
लगाइदिने
सिन्दुरम ल चढाउ चढाउ त्यहाँ छ सिन्दुर चढाइदिनु।
अँ
सौभाग्य आयु कल्याण श्री सत्यनारायण रमासहित देवेभ्यो
ल पुष्पमाला,
खोइ माला ल्यायो है, माला दिनु।
नमो नमः। ल भद्रो दीर्घायु सिन्दुरम सौभाग्यम द्रव्यम सिंगारम श्री देव्ये नमः।
दुबोको माला,
आवाहन श्रीहेतनं त्यस्देव्ये
केटी मान्छेहरूको पाला, केटी मान्छेको पाला,
खै दुबोको माला
नमः।
दुबो
हाम्रो पाला होइन।
दिव्यम रत्नं श्रीहेतनं त्यस्ते सर्वाभ्यो नमः।
दुबोको माला दुवै छ त त्यहाँ त्यत्रो फेरि।
नमस्तन्ताय श्रीहेतनं त्यस्ते नमः।
यहीँ चढाइदिनु गुरु।
यसो राम्ररी घुमाएर अरू अरू खालको फुल पनि यसो घुमाएर चढाइदिनु,
मन्तरा सफला सन्तु श्रीहेतनं त्यस्ते नमः।
गुरु गरे है भगवान्लाई
पहेँलो रातोहरू सबै घुमाइदिनु।
भयो सिन्दुरम सौद्रव्याणि समर्पयामि।
जय गरे है
चाहिँ अङ्ग पूजाय नमो नमः।
गुरु गरे है
ल दाइ अहिलेको जौतिल कहाँ छ?
त्यो दुबोले छेक्यो त माथि।
यही छ गुरु।
ल त्यो जौतिल फुल लिएर भगवानको अब पाउदेखि शीर्षमा पूजा हुन्छ है।
छैन
सौभाग्य सामान छ कि छैन यता
आवाह ती छ, ती सबै ती छ, जे छ त्यही छ।
त्यो सौभाग्य छुवाइदिनु, छुवाइदिएर तल राख्नु।
पछाडिपट्टि हो।
धुपबत्ती गर्नु पऱ्यो एकचोटि।
अब त्यो फुल अक्षता लिएर म भनिरहन्छु, तपाईँले
मिठाईहरू
मिठाईहरू होइन, धुपबत्ती गर्ने।
त्यसरी पूजा गरिरहनु। ओम अङ्गा पूजय देवे नमः।
खै लाइटर
ओम अच्युताय नमः पूजयामि, पादौ पूजयामि। ओम नाग नारायण नमः। ओम जङ्गे पूजयामि, केशवाय नमः। ओम गुल्फे पूजयामि, रमाय नमः। ओम जामोहन जननी जानुनी पूजयामि।
अयं ब्राह्मणोऽस्य मुखवाक्य राजन्यः केतराहो रोगसिद्धमेष मनुष्यतिरचर्भूत गन्धाते गन्धातम आग्नेयतरदेवानां धूपोऽयं प्रतिगृह्यताम्।
ओम कृष्णाय किरणाय नमः। ओम वेणु पूजयामि, नरसिंहाय नमः। ओम नाभि पूजयामि, दामोदराय नमः। ओम हृदय पूजयामि, जनार्दनाय नमः।
धूपमाघ्रापयामि, दीपं दर्शयामि।
कण्ठे पूजयामि, श्रीधराय नमः।
अब यो तिन तालतिर प्रयोग हुन्छ।
बाहौ पूजयामि, वाचस्पतेभ्यो नमः। मुखं पूजयामि, जगन्नाथाय नमः। ललाटे पूजयामि, सर्वात्मं शिवाय नमो नमः।
कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
शिर पूजयामि, श्री सत्यनारायण नमः। सर्वाङ्गं पूजयामि नमो नमः।
ॐ श्री गौरी सहित साम्ब सदा
धूपबत्ती आयो फेरि।
ल धुपबत्ती बाल्नु यो गर्छ।
शिवाय प्रियङ्कां नमो नमः।
कम जारी छ।
धुपबत्ती बालिहाल्छ।
उता यता होला
यो भगवान शिवको भयो, यहाँ सत्यनारायणको फेरि बाल्नु पर्छ।
ल भगवान् गऱ्यो।
फेरि बाल्नु, फेरि हाल्नु।
हालिहाल्नु, हालिहाल्नु, ढिलो ढिलो बाल्नु
दिइहाल दिइहाल दिइहाल।
अब नैवेद्य
न।
यतापट्टि साइडमा बाल्ने, त्यसलाई नजोडिने।
नैवेद्य भनेको
पकाएको
हाल्नु।
निकाल्दैछु निकाल्दैछु।
पकाबत्ती
यता चढाइसक्यो।
आउँदैछ हाम्रो।
ल नैवेद्यम निवेदयम।
पछाडि
यसो त माथि छोएर तलै राख्नु न। यो अरू अरू मौसम अनुसारको ऋतुफल पनि चढाउनु, आँप ऋतुफल भयो, स्याउ पनि चढाउनु।
त्यही छ, उतै छेउ भयो, त्यही चढाइदिनु।
यो त्यसरी भुइँमा राख्नु हुँदैन नि दाजु।
होइन, म सोध्दैछु त्यो भएर
यहाँ यता
अहिले गुरुले भुइँमा राख्नु भन्नुभएको
त्यहाँ अपुङ्गो मनोभाव छ, एउटा कुना हालेर टक्क चढाइदिने।
स्याउ पनि
अनि त्यो
गुरु भयो।
सुरु गरौँ, सुरु गरौँ।
ल यो उयो पनि अलिकति चढाइदिनु,
ओम चन्द्रमा मनसो जातस्य सूर्यो अजायत कर्पूरसेतन।
माथि चढाएर तल राखिदिनु, यहाँ तल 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 राख्नु माथि।
ओम ब्राह्मणस्य मुखबाहु केतो गोरेसेतनं शुक्रो जायते वनमाला शेषते गन्धरुसेतनम् आग्नेय सर्वदेवानां धूपयं प्रतिगृह्यताम्।
यसो त्यहाँ एउटा फुल राखिदिनु त तल त्यहाँ तल यसो लाइकेसन बनाइदिनु।
चन्द्रमा मनसो जातस्य सूर्यो अजायत श्रोताय च प्राणाय च मुखाग्नि जायते रेतवते वैते ज्योतिर्मया गृहाणं देवत्रैलोक्यं श्रीतानं देवे दीपं समर्पयामि।
तोर्यं वस्तु गोविन्द धूपै समर्पयामि गृहाणार्थं प्रभु प्रसीद परमेश्वरं। पाँचचोटि जल चढाइदिनु। यस्तो हुन्छ, उता भइहाल्यो नि,
श्री सत्यनारायण रमासहित देवेभ्यो नमो नमः।
हो जल चढाइदिनुहोस् है। ओम प्राणाय ओम प्राणाय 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 व्यानाय समानाय उदानाय स्वाहा। ल
ओम चन्द्रमा देवेभ्यो नमो नमः।
पान मसला केही लेखा छैन होइन? ल त्यो चढाइदिनु।
ल ब्राह्मणस्य नैवेद्य चाहियो अब है।
ओम पान रेतफलम नरिवल चढाइदिनुहोस्। यसो त्यसमा उ गर्नु त अलिकति भिजाउनु, रातो अर्थात् पहेँलो नि यसो।
के के छ त्यहाँ? अपुङ्गो मनोभावहरू छ है, होइन? त्यो लिएर पञ्चामृत अपुङ्गो मनोभाव
अब बाहिर ल्याएको
होइन, त्यहाँ कता छ? भित्रै राखेको छ क्या अहिले, यहाँ झिँगा सिँगा
ल्याएर छोरालाई छोड्नै पर्छ भने
ल हो त्यहाँ यसो छुवाइदिएर तल राख्नु।
ल उ त्यो नैवेद्य त्यहाँ छ नि, उ त्यो केरा उठाउनुहोस् त।
के के छ भित्र?
हो, उ त्यो अगाडिको एउटा
ल भयो, अब तल अब फलफुल राखेको छ।
किन निकाल्नु एउटा
उचाल्नु न, एउटा कोसो चुन्नु पहिला, भगवान्लाई खुवाउनु अनि अरू छुवाएर राख्नु।
बिल्लपत्र, गुरु मलाई बिलपत्र यता दिएको कतिवटा?
ओम नाना विधानि प्रत्यसेतनं
ल
कति कति
त्यस्ते सर्वाभ्यो न नानाभ्या
यो चुन्नुपर्छ, यो चुन्नुपर्छ, यो
तिनवटा तिनवटा
श्रोतालोकानाम् अल्पैवे
भेट्नु चुच्च हुँदैन,
तिनवटा पात।
नैवेदं गृहाणं देवभक्तिभिः गृहाणं
यसरी होइन,
यो भेट्नु चुन्नुपर्छ क्या,
तेभ्येन इदहं वदेहि पत्रं सर्वसेतनं
यो मुनिको छुनु पर्ने,
होइन चुन्नु पऱ्यो क्या, यस्तो चाहिँ चुन्नुपर्छ क्या।
परमकालो नैवेदानि इद फलं रसायुक्तं स्वादुतं
तपाईँहरू छुने होइन, यो चढाउनु।
यस्तो हुँदैन।
निषेधेभ्यो नमः। श्री सत्यनारायण
यो भाग छ नि, यो
हजुर
रमासहित देवेभ्यो नमो नमः।
यहाँको यो गाँठो छ नि, यहाँ छाम्दा यो गाँठो छ नि, यसलाई चाहिँ
हजुर,
ल कहनु पर्नु आएन,
चुन्नुपर्छ क्या,
यो काँटो राख्यो भने चाहिँ के हुन्छ?
त्यहाँ राख्नु, त्यो हो, त्यो त्यहाँ तल राख्नु, त्यसलाई तल राख्नु।
गाँठो राख्नु हुँदैन। अनि यसमा जौतिल मिसाएर
हो, त्यो अर्को हातै
त्यहाँ अलिक लगाएर
शिवजीले चाहिँ काँटो भएको चल्दैन।
उठाएर छुवाउनुहोस् न, अहिले प्रसाद बाँड्नुपर्छ भन्ने
चल्दैन जौतिल।
यो चढाइदिने
चालेर खुवाउनुहोस्। कदली कन्धन्यम
वरिपरि राखिदिने
जौतिल पनि मिसाउनु न।
आशेतनं त्यासदेभ्यो नमो नमः।
हरि त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं
हो, त्यो राख्नु।
पछाडि,
उयो
त्रिराजं त्रिजन्म पाप संहारं एकबिल्लशिवरुणं त्रिबिल्लपत्रं समर्पयामि।
यो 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 एउटा फल हातमा लिनुहोस्,
श्री भगवते साम सदा शिवाय नमो नमः। चढाइदिनुहोस्,
अगाडि कि पछाडि?
एउटा झिक्नुहोस्।
माथिपट्टि चढाइदिनुहोस्, साइडपट्टि राखिदिनु, सक्नु त भएन नि।
आह्वानं श्री सत्यनारायण रमासहित देवेभ्यो नमः। त्यहाँ माथि छाउनुहोस् भगवान्लाई।
ऊ पनि गर्नुहोस्। अब धतुरो खै अहिले
त्यो तल राख्नुहोस्, एउटा राख्नु तल झिकेर पहिले। तल राख्नु, त्यहाँ उता कतै एकतिर राख्नु न।
र त्यसमा यसो चन्दन यसो अलिकति लगाइदिएर त्यहाँ राखिदिनु
अब त्यो दुई हातले समातेर फेरि छुवाउनु।
रातो हुँदैन।
भुइँमा राख्नु पऱ्यो।
रातो। ओम नाना दिव्यन सहस्राणि यथा कालमत पुष्पाञ्जलि श्री समर्पण श्री भगवते साम सदा शिवाय नमो नमः।
ल अब त्यही छेउमा राख्नु, अहिले काटेर खुवाउने हुने होइन, त्यही राख्नु। ल अब ल ऊ त्यो भगवान् अहिले त्यो आउँदैछ त्यो।
तत्पश्चात दक्षिणा गुरु
अब ऐना देखाउनु पऱ्यो, भगवान् कस्तो हुनुभयो यता अलि यता
गुरु दक्षिणा 51 पैसा चाहियो।
यसले पुगेन, अब 1 रुपियाँ ल्याउनु त, यो अझ त्यो पनि ल्याउने, अझ 1 रुपियाँ ल्याउनु।
म पनि राम्रो रहेछ, भगवान् राम्रो रहेछ
हो। ल भगवान् ती चढाइदिनु।
म पनि राम्रो छ।
आवाह
आयामा हिरण्यगाव हिम अनन्त मत शान्ति प्रयक्षण यसो फुल अक्षता चढाइदिइरहनु माथि।
आवाहनं यथाशक्ति श्रीफलं दर्शनं जमहिं पयोर्वेदेन। चामर खै त्यो
चमर छ, चमर छ।
कहाँ छ?
कहाँ छ?
कहाँ कहाँ हुन्छ,
त्यहाँ फुलले यसो हम्किनु सक्छ।
कहाँ चमर छ, कता पऱ्यो चमर
सहस्र रेखा पूर्व सहस्राका सहस्र पाद सहस्र
अब यहाँ आएकै छैन, अब कहाँ छ होइन त।
पूर्व 1 1 1 1 1 2 4 5 6
ओम
छन
7 जादन
श्रीमानं यथाश्रीफलं चामरं श्रीफलं त्यहाँ नमो नमः ती चढाइदिनु त्यो।
पुनः
ल अब ओम नमो भगवते जप गर्नु पर्यो दाइ।
अब ओम श्री गौरे नमो, ओम श्री शिवाय नमो, ओम श्री शिवाय नमो, ओम श्री शिवाय नमो, ओम श्री विश्वमित्राय नमो, ओम श्री रुद्राय ओम श्री देवाय, ओम श्री महादेवाय नमो, ओम श्री श्वेत भैरवाय नमो नमो, श्री अष्टभैरवाय नमो नमो, ओम श्री शिवगणन्ये नमो नमो, श्री सर्वे देव ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते साम सदा शिवाय प्रियन्त नमो नमः।
जप लियाले जप गर्ने, नलियाले ओम नमो भगवते वासुदेवाय भनेर 7 चोटि जप। ओम नमो भगवते वासुदेवाय नमः। यथाशक्ति जपं तीर्थं निराजनं कुर्यातं पञ्चवर्ती समाहितं तीर्थसुराति।
ल त्यहाँ ढोगिदिनुहोस्। गुरु पुष्पाञ्जली आरती पछि एकैचोटि गर्ने कि
त्यही हो, त्यहाँको अलिकति हल्का भइसक्यो।
भइसक्यो?
ल भयो।
ल यसो ढोगिदिनुहोस्। तपाईँ एकछिन उठ्न मिल्यो,
ल अब त्यहाँ दाइ त्यो पाँचजोर बत्ती राखेर बाल्नु त त्यो जुनामा पञ्चबत्ती
एकछिन उठ्न मिल्यो।
मेरो छुट्टी भयो।
अहिले एकछिनलाई छुट्टी
ल अब म गुरुबाबाट औँठी छोड्नु पऱ्यो नि,
होइन, जे गर्दा नि हुन्छ।
दाइरा
त्यहाँ उठाएर उठाएपछि खोलिदियो, अनिखेर फेरि राखेर फेरि लाग्ने।
पर्दैन भनेपछि भइहाल्यो नि त, आइरहने।
बाथरुमहरू जाँदा
बाख्रा यता यता त्यसो राख्ने नि हुन्छ।
त्यो दुनु दिएको छु मैले, दुनु बाल्नु।
त्यो होइन,
हो त्यो दुनु